सबैजनालाई नमस्कार। आज हामीहरूले बुद्धिसागरले लेख्नुभएको कर्नाली ब्लुज पुस्तकको पार्ट 4 अडियो सेयर गर्न जाँदैछौँ। यदि हजुरहरूले पार्ट 1, पार्ट 2 र पार्ट 3 सुन्नुभएको छैन भने हामीले डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएका छौँ, हजुरहरू गएर अवश्य सुन्न सक्नुहुनेछ। अब हामी पार्ट 4 सुरु गर्छौँ है त। कसरी लाग्यो आगो? अबेरपछि बाले घाँटी खकार्दै आमालाई सोध्नुभयो, कुन्नी? आमाले आँसु पुछ्नुभयो। म बिस्तारै बाछेउ पुगे, बोलाए बा। बाको रातो र कायर अनुहार मतिर फर्कियो। मैले हत्केलामा तातेको चस्मा बातिर तेर्स्याए। बाले चस्मा आफ्नो आकाशे इस्टकोटको माथिल्लो जेबमा घुसार्नुभयो। नडरा, मेरो अँध्यारो अनुहार देखेर भन्नुभयो। दिदी रातभर रोइन्। उनी जङ्गलबाट फर्कँदा त आधा घरै थिएन। पालबजारमै खबर पाइछन्। खेतखेतै दगुर्दै आएकी थिइन्। उनको सन्तोषी माताको मन्दिर पनि डढेको थियो। ममता दिदीको कुममा अडेस लागेर रोइरहिन्। राति घरभित्र सास फेर्नै गाह्रो, खार कस्तो गनाएको। भान्सातिर आमाले ओछ्यान लाउनुभयो। कपडा कसले दिए थाहा छैन। खाना चाहिँ मगर मामाले ल्याइदिएका थिए। गोठमा गाई गोरु कराइरहेका थिए। त्यत्रो सम्पत्ति बाले पुरा बोल्न सक्नु भएन। फेरि धेरै नसोच्नुहोस्, आमाले बाको निधार छाम्नुभयो। जे हुनु थियो भयो। धेरै बेरपछि बा निधाउनुभयो। मैले कोल्टे परी निहालिरहेँ। उतानो पर्दा बाको छातीमा तल माथि भइरहेको थियो। मुख अलिकति उग्रिएको थियो। दिउँसो गाउँभरि हल्ला फैलिएको थियो। डाक्टर अब कङ्गाल भए। सबै सम्पत्ति डढ्यो। 80,000 त नगदै डढ्यो। त्यस्ता कुरा सम्झँदा बालाई डाको छोडेर रुन मन लाग्यो। राता गाढा भइसकेको थियो। टाढा टाढा कुकुर भुकिरहेको थियो। अँध्यारोमा सोच्दा सोच्दै मेरो दिमागको नसा टन्किन थाल्यो। आमा र दिदीका रुन्ची अनुहारले मलाई गिज्याउन थाले। सम्झे दिउँसो हतारमा तलमाथि भइरहेको बाको दुब्लो छाती, खिङरिङ्ग करङ, छिपछिपे आँखा, कटरक्क सुकेका ओठ। माफी पाऊ बा, घरमा आगो मैले लगाएको थिएँ। चकचक नगर्नु। बिहान कुवातिर हिँड्ने बेला आमाले भन्नुभएको थियो पढेर बस्नु। हस्। आमाको कपडाको कुम्लो बोकेर कुवातिर लाग्नुभयो। कुम्लोभित्र थिए सिरकका छेउला, सिरानीका खोल, बाका सर्ट पाइन्ट, मेरा कपडा। दिदी र ममता दिदी जिब्रे साग खोज्न वन गएका थिए। अनि म घरमा एक्लै थिएँ। घरमा एक्लै भएपछि जति थामे पनि मन मानेन। भान्सामा झरेर दुई प्वाख चिनी खाएँ। अगेनाको भुङ्ग्रोमा 5 दाना आलु पोल्न राखेँ अनि माथि उक्लिएँ। बाको ओछ्यानमा अबेरसम्म लडीबुडी खोले। बाको पुरानो इस्टकोट लाए र एकछिनमै बाझै पलङमाथि बसेर टोलाए। त्यतिले पुगेन, घरका कुना कुना चाहन थाले। आमा कहिलेकाहीँ कराउनुहुन्थ्यो, यो त चोर बिरालो जस्तो छ। कुना चार्नुको ठुलै फाइदा थियो। कहिलेकाहीँ 10 रुपियाँसम्मका नोट भेटिन्थ्यो। तर यो पल्ट जति फन्का लाए पनि कुनामा घोर्यान बाहेक केही भेटिएन। फेरि कुना कति अँध्यारा थिए। मैले जति निकालिहालेँ। बाले कटासेसम्म ल्याएको काँसको टुकी भान्सामा देखियो। काँसको टुकी एकदम शुद्ध हुन्छ रे। पूजा आजामा चाहिन्छ बाले भन्नुभएको थियो। यसो टुकी सुँघेर हल्लाए, मट्टीतेल पनि रहेछ। चलाई कोरेर झोसेपछि धपक्क टुकी बल्यो। अँध्यारा कुना उज्याला भए। त्यही टुकीको उज्यालोमा कालो बाकस देखियो अलमारीमाथि। म मक्ख परेँ। बाकसमा ताला थिएन। त्यो बाकस पहिल्यै भुइँमा हुन्थ्यो। त्यसमा दिदी र मेरा चिना थिए। रुद्राक्षको माला पनि त्यहीँ हुन्थ्यो। म दिनदिनै बाकस खोतल्थेँ। फेरि बाकस चलाइस्, आमा कराउनुहुन्थ्यो। मलाई फेरि बाकस खोतल खातल गर्न मन लाग्थ्यो। मैले पैताला तन्काएर बाकस छुन खोजेँ। हातका औँलाले मात्र छोएँ। ढोका छेउै बाका किताब चाङ लागेका थिए। श्री सुखसागर, वेद, श्री स्वस्थानी व्रतकथा, नेपाल अधिराज्यको इतिहास, गीतासार, श्रीकृष्ण चरित्र र अरू पनि मोटा मोटा किताब। अलमारी छेउ किताब चाङ लगाएर म उक्लिएँ। बाकस मेरा दुई हत्केलाबीच आयो। जोडले अगाडितिर ताने, अलिकति बाहिर आयो। फेरि कने। अब भने बाकसको तौल मेरो हत्केलामा थुप्रियो। गोडा लगलगी काम्न थाले। बल्ल भए पो। बाकस भुइँमा पछारियो। छेउको दिदीको डसनामाथि घुप्लुक्क टुकी घोप्टियो। डसनाको बीचमा भुर्लुक्क आगो देखियो। आगोको तालुमा श्री सुखसागरको किताब बजारे। आगो किताब मुनतिर किचियो। डसना गन्यायो, दुवा पुत्यायो, अझै निभेछ। हतार हतार डसनाको भ्वाङ थुक लाए। त्यसपछि त बाकस खोतलखातल पार्ने आँट आएन।
पछाडि बाकस घोप्टिएको थियो। बाकसभित्रका सामान यताउता छरिएका थिए। म डरले लगलगै कामेँ। आज खुब धुलाइ हुने भो। त्यसपछि म कुवातिर दगुरेँ। कुवा पुग्न 2 मिनेट पनि नलाग्ने एकैछिनमा पुगेँ। फेरि घर एक्लै छाडेर किन आइस? आमाले मलाई देखेर कराउनुभयो। नुहाउन मन लाग्यो, खेतका आलीमा दगुर्दै मैले भनेँ। थुकले कपासको आगो मेटिएनछ। त्यो धुरी उक्लियो। हाम्रो घर डढेर सकियो। त्यसपछि बा कैयौँ दिन कटासे जानु भएन। साइकल लिएर कता कता निस्कनुहुन्थ्यो। कहिलेकाहीँ मध्यरात घर आइपुग्नुहुन्थ्यो। आँट त जलेर राख। हामी भान्सामै सुत्थ्यौँ। बाले 3 जोड नयाँ ओछ्यान पनि बनाएर ल्याउनुभयो। एकपल्ट बाले सुनाउनु भएको थियो, बनपाले वनतिर आएको आइछन्, काठ ल्याउन गाह्रो छ। बनपालेले घर जलेको थाहा पाएर हामीलाई दुईटा सालका रुख दिने भएछन्। एक दिन बालाई खुसी देखेर मैले थाहा पाएको थिएँ। अनि त हरेक दिन दिदी र म स्कुलबाट घर फर्कदा नयाँ सामान आएको देख्थ्यौँ। कहिले काठ, कहिले कर्कटपाता। हेर्दा हेर्दा घर नयाँ जस्तै भयो। छानामा कर्कटपाता टलक्क टल्कियो। डाक्टरको घरको छानो चाँदीझैँ टल्कन्छ। पालबजारतिर मान्छे कुरा गर्थे। म गजक्क पर्थेँ। हुन पनि सारा मटेरामा हाम्रो जस्तो घर थिएन। ल, अब तैँले खोजे जस्तो घर भो। घर दिन बा आमातिर हेर्दै हाँस्नुभयो। कर्कटपाताको छानो हाल्द्याछु, अब चुइन्न। घरमा आगो लागेर राम्रै भएछ। कैयौँ दिनपछि आमा दाँत देखाउँदै हाँस्नुभयो। बिस्तारै सबै चिज ठिकठाक भयो। मैले आफ्नो ओछ्यानतिरको भित्तामा कागजमा चित्र बनाउँदै टाँसेँ। दिदीले टिकापुरबाट ल्याइएका हिरो हिरोइनका फोटा भित्ताभरि टाँसिन्। सन्तोषी माताको मन्दिर फेरि बनाइन्। आमा त हाँसेको हाँसै। कैयौँ महिनापछि नेपालगञ्ज गएका बाले नयाँ फोटो पनि खिच्नु भएछ। ठुलो बनाएर ल्याउनुभयो। दाँत त लुकाउनु नि। फोटो हेरिसकेपछि आमा हाँस्नुभयो। बा पनि मस्किनुभयो। क्यार्छेस् त, एक दिन मेरा मुखी यी दाँत पनि हुन्नन्। इस्टकोट र ढाका टोपीमा सजिएको आफ्नो फोटो बाले आँटीको दलिनमा टाँग्नुभयो, जहाँ आँगनबाट माथि हेर्दा आँखा पर्थ्यो। त्यही दिन बालाई एकदमै खुसी देखेर मैले भनेको थिएँ, बा मलाई साइकल किनिदिनु। किन चाहियो साइकल? बा छक्क पर्नुभयो। चलाउन। मैले भने स्कुल जाँदा लैजान्छु, दिदीलाई चढाउँछु। बा हाँस्नुभयो। के गर्छस् त? आगो लागेर तेरो बाको सबै पैसा सकियो, अलि पछि किनिदिउँला। कहिले? एकछिन सोचेर बाले भन्नुभयो, 5 कक्षा पास भएपछि। दिउँसो आकाश धुम्म थियो। रात परेपछि करेसाको तमाखुको पात बेसरी बज्न थाल्यो। भित्ताको माटो भिजेर मगमगाउन थाल्यो। दाउरा काँचो परेछ। भान्साभरि धुवै धुवा भरियो। आमा गाई गोरुलाई कुडो पकाउँदै हुनुहुन्थ्यो। आमाले अगेनामा अनुहार जोर्नुभयो। आमाको सासले भक्क आगो भरभरायो। आगोको लहर फक्रदै दलिन छुने गरी उक्लियो। अगाडितिर तेर्सिएका मेरा पिरौलाका हड्डी रापिला भए। म अलि पछि सरेँ। आगो बेसमारी भरभराउन थालेपछि आमाले भन्नुभयो, आगो पनि कसरी भरभराएको हो? यस्ता झरीमा पाहुना आउँछन् कि के हो? मैले सुने म्याउ म्याउ। मसिनो र कमजोर आवाज। कहाँबाट कराउँछ बिरालो? आमाका घरका कुनातिर हेर्नुभयो। दिदीले पनि पुलुक्क हेरिन्, फेरि घोसेमुन्टो लाइन्। म कुप्रिँदै बाहिर निस्केँ। म्याउ। डेरी र भित्ताको अँध्यारो चेपबाट फेरि मसिनो आवाज निस्कियो। आवाज अत्यन्तै आत्मीय थियो। चेपको गाढा अँध्यारोमा आँखा गाडेँ। केही देखिए पो। म भित्र दगुरेँ। ट्याप्प लालटिन समाएँ। ढाडले चिथोर्छ अनि। आमा च्याठिनुभयो। आमाको आवाज सँगसँगै म बाहिर हुत्तिएँ। बिरालो डेरी र भित्ताको चेपबाट कराइरहेको थियो। अँध्यारो चेपमा लालटिनको प्रकाश छरियो। बिरालोले खक्र्याक्क मसिनो आवाज निकाल्यो र शान्त भयो। बिरालोको ढाडमै एकधार प्रकाश पोखियो। उसका आँखा टल्किए। म्याउ, मैले बोलाएँ। उसले पर्लक्क माथि हेऱ्यो र पछाडि खुट्टाले आफ्नो शरीर पछाडि तान्यो। मैले उसको ढाडको बीचमा समाएँ। उसको शरीर अलिकति बटारियो। उसको ढाडको मुलायम छाला समाउँदै माथि ताने। बिरालो काउकुती लागेझैँ छटपटायो। ऊ पानीले रुझेको थियो। शरीरका कैला र काला धर्कैधर्का रौँ भिजेर झनै नरम भएका थिए। काखमा आएपछि एकपल्ट बिरालोले अगाडिका खुट्टा तिखा र बाङ्गिएका लामा नङ मेरा नाडीमा बिस्तारै दार्यो अनि कुइरा आँखाले मलाई हेऱ्यो। त्यसपछि बिरालो कतै गएन। 9 महिनामा बिरालाले धेरै कला देखाइसकेको थियो। अरूसित भन्दा बढी मेरै नजिक रहन्थ्यो। सुत्न पनि राति सुटुक्क मेरो ओछ्यानमा आइपुग्थ्यो र मेरो छातीमा घुस्रिएर निदाउँथ्यो। बिहान सबैभन्दा अगाडि उठ्थ्यो र घरलाई 6-7 फन्का लाउँथ्यो।
खाना खाने बेला भने दिनभर खेतमा काम गरेर फर्केको बुढो थारूझैँ थाकेर अगेना छेउ आइपुग्थ्यो। अगाडिका दुवै खुट्टा खुम्च्याएर भुइँमा चुप्प अड्याउँदै टुलुटुलु हेर्थ्यो। बिरालो धेरै नै अपसजी हुन्छ। कहिलेकाहीँ आमा सुनाउनुहुन्थ्यो। पहिलोपल्ट बिरालो हाम्रो घरमा आइपुग्दा आमाले उमेर अनुमान गर्नुभएको थियो, 3-4 महिनाको त होला। त्यस हिसाबले बिरालोको उमेर एक वर्ष पुगिसकेको थियो। एक दिन बाले भन्नुभएको थियो, बिरालो भएको घरमा सर्पको डर हुँदैन। मधेसमा सर्प जहाँ पनि गुजुल्टिएको हुन सक्थ्यो। घरका कुना, दलिन, परालको कुन्यौँ, बेसरमका झाडी। म सर्पदेखि अत्यन्तै डराउँथेँ। दिन बिराएर सर्प सपनामा मलाई लखेटिरहन्थ्यो। मेरा गोडा कुझिन्थे। मलाई ऐठन पर्थ्यो। कस्तो ऐठन परेको हो यसलाई, आमा च्याठिनुहुन्थ्यो। वर्षमा एक दुईपल्ट स्कुल असमयमै बिदा हुन्थ्यो। कसै न कसैलाई सर्पले डस्थ्यो। त्यसैले म यति कातर भएको थिएँ। सर्प कहाँ कहाँ हुन सक्छ बा र आमालाई थाहा थियो। गर्मीका बेला राति सुत्दा झुल चारैतिरबाट डसनामुनि च्याप्ने त नियमै थियो। झुलभित्र सुत्दा मलाई लाग्थ्यो मेरो सास बन्द हुन्छ। अत्यासको झुसिलो हातले मेरो घाँटी निमोठ्न थाल्यो। म निसासिन्थेँ। सबै निदाइसकेपछि म एउटा गोडा झुलबाहिर निकाल्थेँ र निदाउँथेँ। वाउँ। एक रात बिरालो चाखे बच्चाझैँ सारा मटेरा उठ्ने गरी चिच्यायो। म झल्यास्स बिउजिएँ। निद्राले ओखेलिएका आँखा उघार्दा त आमाले लालटिनको बत्ती सल्काइसक्नु भएको थियो। गद्राक गुद्रुक आवाज। दिदी पनि उठिन्। जुनेली रात थियो। डुम्रीको हरियो पात टल्किरहेको थियो। टाढा टाढा कुकुर भुकिरहेको थियो। जुनको मधुरो उज्यालो जताततै फैलिएको थियो। किन कराउँछ यसरी? बाले तीन सेले टर्चको उज्यालो फनक्क चारैतिर घुमाउँदै भन्नुभयो। बिरालो अगाडिका दुवै खुट्टा अलिकति खुम्च्याएर उभिएको थियो। बिरालोका त्यत्रा लामा र तिखा दारा मैले कहिल्यै देखेको थिइनँ। बिरालोको अघितिर थियो जुरुक्क माथि उचालिएको सर्प। मैले त्यो देखेर दिदी चिर्र चिच्याइन्। मेरो शरीर त ठन्डा बरफ भयो। बाले टर्चको उज्यालो सर्पका आँखामा सोझ्याउनुभयो। सर्पको आँखा कालो गुच्छाझैँ गाढा थियो। सर्पको दुबो जस्तो मसिनो जिब्रो हाम्रो पलङतिर सोझिएको थियो। सर्प एकछिनमा लतमन्द भयो र चुँडिएको दाम्लोझैँ लतारियो। बिरालोले अगाडिका खुट्टाका नङ्ग्राले सर्पलाई कोल्टाइपल्टाइ खेलाइरह्यो अबेरसम्म। मरेछ। लामो सास तानेर बा पलङमा तल झर्नुभयो। बिरालो अलि पर सर्यो र अगाडिका दायाँ खुट्टाले जुगामा ताउ लायो। बा लामो लट्ठी सर्प झुन्डाउँदै तल ओर्लिनुभयो। आज यो बिरालो भएर नै बाँचियो। आमाको ओठ काँपे। फर्कँदा बाको सास बेसरी बढेको थियो। कहाँ फाल्नुभयो? आमाले सोध्नुभयो। आमाका हात अझै काँपिरहेका थिए। खेतमा। बा ओछ्यानमा ढल्किनुभयो। सुत, एउटा सर्प आएको घरमा अर्को सर्प आउँदैन। त्यसपछि बिरालो सबैको प्यारो भयो। हुँदाहुँदा बिरालोले सारा गाउँ चिनिसकेको थियो। दिनभर झुस्स झुस्स झाडीहरूमा पस्थ्यो, फुत्त निस्किन्थ्यो। ममता दिदी आएको बेला बिरालो लुसुक्क उनको काखमा बस्थ्यो। ममता दिदी हाँस्दै भन्थिन्, यो त मेरै बहिनी जस्ती छ। यसका पनि आँखा मेरा जस्तै कुइरा छन्। म स्कुलबाट फर्कँदा गोठनेरै कुन्नी कताबाट फुत्त निस्कन्थ्यो र गोडानेर लडीबडी गर्थ्यो। म उसलाई दुई हातले कैँची मारेर छातीमा टाँस्थेँ। ऊ खस्रो जिब्रो मेरो चिउडोमा ददार्दै आँखा चिम्सा बनाउँथ्यो र बिस्तारै गीत गाएझैँ कराउँथ्यो, म्याउँ। एक दिन आमाले भन्नुभयो, यो त बिरालो नभएर मान्छे जस्तो छ। शनिबार। दिदी र म खन्युको रुखनेर पुग्यौँ। ममता दिदीको घर शान्त थियो। गेट छेउकै गोठमा भैँसी सेतो गाँज निकाल्दै मुख चलाइरहेको थियो। हाम्रो पदचाप सुनेर खन्युका हाँगामा चुच्चाले पखेटाका काप कणाइरहेको चरो भुर्र उड्यो। गेटमा तेर्सिएका दुईटा काठका गारा नाघेर हामी आँगनसम्म पुग्यौँ। ओसिलो आँगनमा पातलो छेउ तन्नाझैँ फैजारिएको थियो। छेउको खङ्ग्रङ्ग परेको थाँक्रामा तिते करेलाको हरियो लहरो थियो, माथि उक्लिरहेको थियो। सघारभित्र अँध्यारो थियो। हामी चोरझैँ भित्र पस्यौँ। आगो निभेको अगेनामाथि ठूलो र फोहोर आल्मुनियमको डेक्ची थियो। त्यसभित्र भैँसीको कुँडो हुँदो हो। अगेनाको माथिपट्टि लहरै राखिएका थिए तेल नुन मसलाका डब्बा, एक थुप्रो रातो खुर्सानी पनि। भित्ता र दलिनमा ध्वाँसै ध्वाँसो। देब्रे कुनामा सिरानतिर बटारिएको ओछ्यान थुप्रेको थियो। दाहिने कुनामा फरुवा, बन्चरो, आँसी थिए। बन्चरोको सिंहै माथि छिप्पिएको खैरो र ठूलो काँक्रो झुन्डिएको थियो। अगेनाको छेउबाटै बाँसको भर्याङ माथितिर उक्लेको थियो। बुइगलको भर्याङ जोडिएको ठाउँमा अलिकति मधुरो उज्यालो फैलिएको थियो। ममता दिदीले भर्याङमाथि मुख सोझ्याउँदै बोलाइन्, हँ। माथिबाट मधुरो आवाज आयो। दिदी पिरौलाले तनक्क तन्काएर दलिनसँग टाउको जोगाउँदै माथि उक्लिन्। म पछि लागेँ। हरे! ममता दिदी र मैले ठाउँठाउँमा टालेको सिरक ओढेको खबर छानातिर हेर्दै उत्तानो परेकी थिइन्। कपाल पछाडिपट्टि एक मुठो बाँधिएको थियो। हिउँदमा अस्ताइरहेको घामझैँ अनुहार पहेँलो थियो। आँखा पनि भित्रसम्म भाँसिएका थिए। आँखाको सेतो सतह पहेँलिएको थियो। एक हप्तादेखि ममता दिदी कतै देखिएकी थिइनन्। गाईगुई हल्ला थियो। वनबाट घाँस लिएर फर्केपछि ममता दिदी बिरामी भई मसान लागेको हुनुपर्छ। जङ्गलबाट घाँस काटेर फर्कँदा झुम्म परेको सालको रुखमा केहीले झ्वाम्म हाम फालेको थियो रे। ममता दिदीको पैतलादेखि तालुसम्म झमझमाएको थियो रे। त्यसै रात हनहनी उनलाई ज्वरोले न्याकेको थियो। उनी धामीझैँ काँपेकी थिइन् रे। दाँत कटकटिएका थिए रे।
दिदी सिराननेर बसिन्, म गोडानेर। दिदीले उनको निधारमा हात राख्दै सोधिन्, के खाइस्? भात रुचेन। अङ्गुर खान्छेस्? दिदीले घरबाट ल्याएको अङ्गुर स्कर्टको गोजीबाट झिकिन्। दिदीले केही दाना अङ्गुर थरथरी काँपिरहेका ममता दिदीको हत्केलामा राखिदिइन्। उनको पोटिलो दाना मुखमा राखिन्। दाना मुखभित्रै फुट्यो। कलेटी परेका ओठ अलिकति रसाए। उल्टो हत्केलाले पुछिन्। उघ्रिएको सिरकबाट चिसो बतास छिर्यो कि के हो, अलिकति चल्दै उनको सिरकको दुवै फेर ढाडमा चेपिन्। सिरक अलिकति उफ्रिँदा मैले देखिसकेका थिएँ। उनको ज्यानमा निलो रङको सर्ट थियो र ज्यान थाकेझैँ खङ्ग्रङ्ग सुकेको थियो। कस्तो जाडो मात्रै हुन्छ, ममता दिदीले कटकटिएका आवाजमा भनिन्। चिया खान्छेस् पकाम? दिदीले सोधिन्। खान्न। ममता दिदी पिलपिल भइन्। म त मर्छु कि के हो, पार्वती दिदीले हिक्क गरिन्। बालाई भनौँला, मैले भने। बालाई सन्चो बनाइदिनुहुन्छ। दिदी ममता दिदीको अनुहारमा निहुरिइन्। ममता दिदीले मलिन आवाजमा भनिन्, माल दिदीलाई चिठी लेखेर पठाइदे है, म बिरामी छु भनेर। हुन्छ। ममता दिदी, बा र आमाले ढोकामा हाम्रा चप्पल देखिहाले। आमै तलबाट कराइन्, को हो हँ माथि? तल झर, म भोलि सुटुक्क आउँछु भनेर दिदीलाई हतार हतार तल झरिन्। ममता दिदी चाँडै सन्चो होऊ है, मैले रुन्ची अनुहारमा लाएर भने। आँसु पुछ्दै ममता दिदी हाँसिन्, तर मलाई झन् रोए जस्तो लाग्यो। साँझ पार्वती दिदीको कुरा सुनेर बाले रोगको अट्कल काट्नुभयो। म मेन्टेनाइटिस भए जस्तो छ, बा भोलि हेर्न जानुस् न, दिदीले भनिन्। बा बोल्नु भएन, आँखा चिम्म गरेर बस्नुभयो। परेला भने बिस्तारै हल्लिरहे। बिहान कटासी जानुअघि बा खन्युको रुखमुनतिर साइकल अडाउँदै उभिनुभयो। एकछिन केही सोच्दै अनि ममता दिदीको आँगनमा पुग्नुभयो। मैले बालाई लुक्दै पछ्याएको थिएँ। खन्युको रुखनेर लुकेर हेर्न थालेँ। ममता दिदीका बा दाम्लो बाटिरहेका थिए। बा छेउमा उभिनुभयो। उनले थाहा पाए तर थाहा नपाए जस्तो गरे। एकपल्ट बातिर हेरेर फेरि उनी तनक्क आधा बनेको दाम्लो ताने। ममतालाई कस्तो छ? बाले सोध्नुभयो। के भएको छ र? बिरामी। भित्रबाट हुर्रिएर आमा निस्किन् र कराइन्, केही गर्नु पर्दैन तिमीले, आफ्निन नआऊ, एकपल्ट हेरौँ। के हेर्छौ? मलाई थाहा छैन तिमीले हेर्या कति मर्या छन्। यहाँबाट गइहाल, खेत खाएर सर्पझैँ ढाडिया त छौ, कस्तो लिडे ढेबी हो। बाका गोडा थरथरी काँपे। छोरी मर्न लागिसकी लाज लाग्दैन, अझ तिमी लाजको कुरा गर्छौ। आफ्नो धोती खुस्केका थाहा छैन। मेरी छोरी भगवानकै जिम्मा, तिमीले के लथार पाटो लाउँछौ? बा केही बोल्नु भएन, बाहिर निस्कनुभयो। म फुत्त भागेँ। बा फेरि खन्युको रुखमुनतिर एकछिन उभिनुभयो। रिसले साइकल थेचार्नुभयो। राति ममता दिदी आँगनमा झाँक्री उफ्रिरह्यो। झाँक्रीको डरलाग्दो कुर्लाइबाट तर्सेर म निदाउन पनि सकिनँ। ममता दिदीलाई बाहिर पठाइदिनु पर्यो। मध्यरातमा बाले बाउआमालाई झाँक्री उफारेरै मार्ने भए। बा भोलि आउँदा औषधि ल्याइदिनु होला, दिदी सुकेको सासमा भनिन्। म लुकी लुकी खुवाइदिन्छु। बाले दिदीतिर पुर्लुक्क हेर्नुभयो। बा बिहानै कटासी जानुभयो। 8:15 बजेतिर दिदी र म स्कुल जान हतार हतार भात खाइरहेका थियौँ। ममता दिदीको घरमा शङ्ख करायो। रुखका हाँगा हाँगाबाट चरा भुर्र दक्षिणतिर उडे। शङ्खको आवाज सारा मटेरा घर घुमेर फर्कियो। हाम्रा हात अडिए। दिदीले घुँडामाथि अड्याएको थालमा भुइँमा पछाडिन् र हुर्रीझैँ बाहिर दगुरिन्। म अत्तालिँदै दिदीको पछि लागेँ। आँगन छेउ बकुल्लाझैँ टाउको अन्कनाउँदै आमा ममता दिदीको घरतिर निहालिरहनु भएको थियो। मोसो लतपतिएको हत्केला बिस्तारै काँपिरहेका थिए। आमा दिदीको चित्कार निस्कियो। आमाको गडा लगलगी कामे। आमा लडबडाउँदै पिँढीमा थाँच्च बस्नुभयो। ओठ च्याप्नुभयो। यता दिदीका हिक्का छुटे। उनी ममता दिदीका घरतिर दगुरिन्। दिदी गोठनेर पुगिसकेकी थिइन्। म पनि दगुरेँ। खन्युको रुखसम्म पुग्दा मेरो आँत खडो भइसकेको थियो, ओठ सुक्खा। ममता दिदीको आँगनमा मानिसको मौन भिड गोलाकार थियो। सबैका टाउको तल झुन्डेका थिए। खेतको अग्लो ओलीको ढिस्कोमा उभिएर लामिछाने बुढा आकाशतिर फर्काएको उल्टो शङ्ख फुकिरहेका थिए। उनको घाँटीमा नसा बेसरी फुलिरहेको थियो।
दिदी भिडछेउ पुगिसकेकी थिइन्। उनलाई भिडभित्र पस्न गाह्रो भइरहेको थियो। म खन्युको जरामा पुगेँ, जहाँ राता कमिला लस्करै भित्र पसिरहेका थिए। म रुख उक्लिएँ र बिरामीझैँ ढुकुर्दै तेर्सिएँ। हाँगा टुक्रुक्क बसेँ। ममता दिदीकी आमा पिँढीमा घोप्टे परेर चिच्याइरहेकी थिइन्। ज्योतिषनी आमा छेउमै बसेकी थिइन्। आमा कञ्चट समाएर। छेउमा मैले नचिन्ने अरू आइमाई पनि थिए। मेरा आँखा ताता ताता भए चहारेझैँ। एउटा मसिनो हिक्का निस्कियो। ममता दिदी गोलाकार भिडको बीचमा लतमन्न थिइन्। उत्तानो आँखा बन्द थिए। शरीरमा उही निलो सर्ट, पछाडिपट्टि बाँधिएको एकमुठो कपाल। उनको गोरो अनुहार शान्त भयो। पुक्का गाला झ्याप्प भएका थिए। उनको अनुहारमा कसैले सेतो कपडा ओढाइदिएको थियो। कुन्नी कसले हरियो बाँस पातसहित लतार्दै गर्यो। भर्खरै ज्योतिषनी आमाले लिपेको भुइँमा दुई जनताले ममता दिदीलाई राखे। जुरुक्क उचालेर राख्दा ममता दिदीको टाउको तल झुन्डियो। शङ्खको आवाज सुनेर चारैतिरबाट मानिसहरू खेतैखेत दगुर्दै आइरहेका थिए। हतार हतार लामिछाने बस्तीबाट, अछामी बस्तीतिरबाट थारूगाउँ भिड बढ्दै गयो। पार्वती दिदी भिडबाट बाहिरिँदै गइन्। उनी हिक्क हिक्क गर्दै थिइन्। छेउमै उभिएको अछामी बुढाले हप्काएझैँ गर्यो। दिदी गोठको छेउमा उभिइन्। उनले अहिले भने गोठमा भैँसी थिएन। दुवै बाँस सिँढीझैँ बाँधिए। भर्खरै साइकलमा हुर्रिँदै आएका थारूले ममता दिदीका बालाई एउटा पोको दियो। एकछिन अल्मलिएर उनले त्यो पोको ज्योतिषी बालाई देखाए। ज्योतिषी बाले सेतो कपडा पटुकाझैँ फनफनी फुकाएर बीचबीचमा लट्ठी बाँधेर बाटो बनाए। अनौठो जनताले कपडामा बाँधिएको लट्ठी समाए। झन्डै समाएझैँ कपडा परसम्म तन्कियो। शङ्ख फुक्दै लामिछाने बुढा अघि लागे। बाटो समाएका मान्छेहरूले पछ्याए। मूल बाटोमा कपडाको बाटो अमौरी खोलातिर तन्कियो। पहेँलो कपडामा ढाकिएका ममता दिदी जुरुक्क उचालिइन्। उल्टो बाकसमा भर्याङमा ममता दिदीलाई बोक्ने एकजना मगर मामा थिए, अरू त चिन्दिनँ।
सेतो बाटो अगाडि पुगिसकेको थियो। ममता दिदीलाई लैजाने बेला आमा चाहिँ एकपल्ट छाती चिरिएला झैँ चिच्याइन् र ढलिन्। हाम्री आमा भने अलि पर कुसुमको रुखनेर आएर उभिनुभएको थियो। ओढिरहेको पछ्यौराले आँसु पुछ्दै पार्वती दिदीलाई पनि पछि लाग्न कसैले दिएन। भन्थे, केटीले मलामी जानुहुन्न। म खन्युको रुखबाट तल झरेँ। टाउको निहुराएर हिँडिरहेका मानिसका पछि लागेँ। सबैभन्दा पछि अगाडि बलेको घिउको गन्ध मेरो नाकको छेउसम्म आइरहेको थियो। पालबजारमा मान्छे पनि ट्वाल्ल परेर मलामीलाई हेरिरहेका थिए। कोहीले कानेकुसी गर्दै थिए। मलामी अमौरी खोला पुगेपछि बेसमारी धुलो उड्यो। पुलछेउ धुलोभित्र बायाँ हातमा अधुरो पङ्खा झुन्ड्याएर भागीराम उभिएको थियो। म छेउमै पुगेका बेला बुढो बडबडायो, ऊ वनदेवी खलैस, वनदेवी खैलस। अनि बुढो पनि मलामीको पछि लाग्यो। अमौरी खोलाको पुल नाघेपछि सेतो बाटो पर सालका पोथ्रापोथ्रीबाट वनतिर फनक्क घुम्यो। केटाकेटी मान्छे नआऊ। कसैले मेरो कुम समाएर भन्यो, जङ्गलमा मसान लाग्छ। म रोकिएँ। मैले हेरिरहेँ। मलामीको लस्करलाई बिस्तारै अँध्यारो वनले निल्दै गयो। मलामीका पछि पछि हिँडिरहेका भागीराम सालको पोथापोथ्री छेकियो। टाढा टाढा वनमा शङ्खको आवाज गुन्जिँदासम्म म अमौरी खोलाको किनारमा उभिरहेँ। बाले घर फर्किँदा बाटैमा खबर पाउनुभएछ, ममता दिदी कहिले नफर्किने बाटो गइन्। साइकलमा झर्दा पिँढीमा थपक्क कालो पोलिथिन ब्याग राख्नुभएको थियो। त्यो ब्यागमा ममता दिदीका लागि औषधिका सिसी थिए। बा अबेरसम्म माथिल्लो तलाको अँध्यारो कुनामा बसिराख्नुभयो। फर्कँदा बाका आँखा राता भएका थिए। यसरी अकालमै त नमर्नुपर्ने हो, बाले अवरुद्ध गलामा आमालाई भन्नुभयो। ममता आफू त गइन्, सारा गाउँ रुवाएर गइन्, म त मलामी पनि जान पाइनँ। त्यसपछि बा अबेरसम्म मौन बस्नुभयो। रेडियोको नाक बटारिरहनुभयो। धेरै बेर डुम्रीको रुखतिर एकोहोरो हेरिरहनुभयो। आमा पनि ममता दिदीका घर हेर्दै टोलाइरहनुभयो। माथि आइज, बाले बोलाउनुभयो। झल्यास्स आइपुग्छिन् कि जस्तो लाग्छ। आमाको बर्रा झरेका आँसु साडीको सप्कोले पुछ्नुभयो। कालले पनि असल मान्छे नै लैजान्छ थुक्क। दिदी त ओछ्यानमै हिक्का छाड्दा छाड्दै मुर्छा परेझैँ पल्टिएकी थिइन्। म रातभरि निदाउन सकिनँ। जब म आँखा बन्द गर्थेँ, ममता दिदी मुसुक्क हाँस्थिन्। भोलिपल्ट स्कुल बिदा भयो। कक्षा 6 को रोल नम्बर 31 मा आवाज दिने ममता दिदी रहेनन्। दिउँसोतिर म पालबजार गएको थिएँ। त्यहाँ पनि ममता दिदीकै कुरा। भूतले लगेरै छाड्यो। कोही आफूलाई धिक्कार्थे, दशा लागेर भूत खोज्दै आइएछ, औषधि नपाएर मरिन् बिचरी, अर्कोले भन्थ्यो। यस्ता कुरा सुनेर म पालबजारमा धेर बस्न सकिनँ। हिजो ममता दिदीलाई लैजाँदा छरेको चामल अझै बाटोमा थियो। त्यसबाट जोगिँदै खेतका आली आली घर हुँदै फर्के। ममता दिदीको घर हुँदै आउने आँट थिएन। साँझपख खेतका डिलडिलै लखराउँदै हिँडिरहेका मगर मामा हाम्रै घरतिर आए। म आँगनमै थिएँ। उनका आँखा राता थिए। चप्पल र गोडाभरि हिलो लतपतिएको थियो। उनको ओठबाट र्याल निस्केको थियो। ज्यान डुङडुङ्ती गनाएको थियो।
मसित बोलेनन्। पिँढीमा थपक्क बसे। दिदी पनि गोठतिरबाट गोबर गनाउँदै आइन्। उनका हातभरि गोबर लागेको थियो। धुवाँ भरिएका आँखा बोकेर आमा भान्साबाट बाहिर आउनुभयो। आज खुबै धोकेछौ त, आमाले मलिन आवाजमा भन्नुभयो। मगर मामा बोलेनन्। गोठको गोरुले झैँ टाउको यताउता बटारे, मुख अमिलो बनाए। दिदी, हामी पापी हौँ, मगर मामा बरबराए। हाम्रो पाप पखालिन्न। के गर्यौ यस्तो? मगर मामाले सुनाए। ममता दिदीलाई गाड्न मगर मामाले नै खाल्डो खनेका रहेछन्। खाल्टो खन्दा थकाइ लागेर अलि परको सालको रुखमुनतिर थकाइ मार्न बसेछन्। एकैछिनमा ममता दिदीलाई खाल्टोतिर लतारिरहेका मान्छे कराएछन्। खाल्टोलाई भिडले घेरेछ। मगर मामा दगुर्दै खाल्टो छेउ पुगेछन्। खाल्टोभित्रकी ममता दिदीलाई देखेर उनलाई चक्कर आयो रे। उनी भाउन्न भएर थचक्क बसेछन्। होस आउँछ त? सबैले ममता दिदीलाई माटोमा पुरिसकेछन्। थाहा छ दिदी, मगर मामाले हिक्का थाम्न सकेनन्। अलिअलि सास त चलिरहेकै थियो। राति बा आँखा राता बनाउँदै गर्जिनुभयो, यो गवार पापीहरू बस्ने ठाउँ हो, भो नकराउनु के? आमाको बाको हात समात्नुभयो। बा आँगनको डिलमा उभिनुभयो। कटासेबाट आएर बाले हात गोडा पनि धुनुभएको थिएन। आमाले पनि मगर मामाले भनेका कुरा सुनिहाल्नुभयो। जिउँदै गाडेर बा अझ जोडले कराउनुभयो। दिनभरि ज्वरो आएर सुतेकी दिदी आँटीमा देखिइन्। उनका गालामा आँसुका सुकेका धर्सा थिए। यो सारा मटेराका मान्छे अब मेरा लागि मरे। बाका आवाज रुन्चे भो। कुन दिन यिनले मेरा छोराछोरीलाई पनि जिउँदै गाड्छन् थुक्क। राति बाले भात पनि खानु भएन। घन्टौँ रेडियोको नाक बटारेर बस्नुभयो। धेरै पहिलोपल्ट बालाई यति रिसाएको म देखेको थिएँ। डरले सुतेझैँ गरेको निदाइहालेछु। मसिनो खासखुसले मध्यरातमा बिउजिए। बा र आमाको ओछ्यानको सिराननिर लालटिन बजिरहेको थियो। आमाले बाको निधारमा पानीपट्टि लगाइरहनु भएको थियो। कपडाका टुक्रा बाका निधारमा एकछिन राखेर आमा फेरि लोटामा डुबाउनुहुन्थ्यो। मैले धेरै नकराउनु, नसोच्नु भनेकै थिएँ। आमाले मसिनो आवाजमा भन्नुभयो, टाउको चड्केछ त बा सन्चो भो? एकछिनपछि आमाले सोध्नुभयो, अलिअलि। बाले घुटुक्क थुक निल्नुभयो। मैले खुसुक्क पल्लो पलङमा बालाई कोल्टे परेर हेरिरहेँ। बाको सास अमौरी खोलाको पानीमै सुसाइरहेको थियो। दिदी र म 2 दिनपछि स्कुल आएका थियौँ। ममता दिदीको झझल्को आएर दिदी बाटामा 3 पल्ट रोएकी थिइन्। तेस्रो घन्टीमा म झप्प झप्प निदाउँदै घोप्टो परिरहेको थिएँ। ए वृषबहादुर, बाहिर आऊ, सरले भने। किन सर? तिम्री दिदी आछिन्। मैले ढोकातिर हेरेँ। पिन्ची अनुहारमा आएर दिदी उभिएकी थिइन्। म घसीबन्टु लाएर बाहिर निस्केँ। हिँड, घर जाम, दिदीले भनिन्। म अकमकिएँ। हिँड के, मलाई ज्वरो आयो। म कक्षा कोठामा छिरेँ। सरतिर हेरेँ। सरले पनि इसाराले जा भने। बाटोमा दिदी एक शब्द बोलिनन्। अघि अघि हिँडिन्। मैले पछ्याइरहेँ। 2 बजेतिर अमौरी खोला पुगेपछि दिदी टक्क अडिन्। खोला पारी घना सल्लाघारी थियो। दिदीले मेरा हात समात्दै त्यतै जाउँ पो भनिन्। जान्न जान्न के? मैले हात झट्कारेँ। दिदीले झट्कारिएको मेरो हात फेरि च्याप्प समात्दै मसिनो स्वरमा भनिन्, एकैपल्ट जाम न, एकैपल्ट। दिदीले रुन्चे अनुहारले जित्यो। लेउका छोक्राले भरिएका घुँडासम्म पानी टेक्दै म पारी पुगेँ। दिदी पनि पछि पछि आइन्। स्कर्टको तल्लो फेर पानीले रुझाउँदै मसिनो र साँघुरो बाटो फनफनी रिङ्दै वनको भित्रसम्म पुगेको थियो। काठे बचेराको रौँ ठडिएको थियो। डरले काँपिरहेका हामी सन्नाटा भरिएको वनमा सर्याक सर्याक हिँडिरहेका थियौँ। एक लोखर्के खक्र्याक्क झिँगामा छिर्यो। सालको रुखको फराकिला हाँगा र पातले छाताझैँ सुर्रे छेकेका थिए। कहिलेकाहीँ मात्र घामको धार रुखको फेद झरेझैँ देखिन्थ्यो। मेरा हात गोडा बिस्तारै कमजोर हुन थालिसकेका थिए। म कातुर अनुहार दिदीलाई हेरेर बरबराएँ, दिदी नजाम, हिँड्न, नजिकै त होला नि। वन त वनै हो, गोठाला छन् नि गाई भैँसीहरू। गोठालाले गीत गाए जस्तो मधुरो आवाज कता कता गुन्जिरहेको थियो। अलि पर पुच्छर फनफनी रिँगाउँदै एउटा ढेँडो अग्लो सालको रुख उक्लियो। एउटा हाँगोमा अर्को हाम फाल्यो। बल्ल देखियो, त्यहीँ रहेछ चिहान, दिदीले देखाइन्। मैले त्यतातिर हेरेँ। शरीरभरि कमिला हिँडेझैँ पिकपिकी उम्रिए। डराएपछि यस्तै हुन्छ। खनेको माटो 9 दिनपछि नै उस्तै थियो। पानी परेको थिएन, त्यसैले होला। बीचाबीचनेरै कुनै जनावरले बिस्टाएछ। बिहान फुटेका राता चुरा त्यहीँ र सँगै गुजुल्टिएका एक गुच्छाले धुलाम्मे रातो रिबन। म कल्पना गर्थेँ, ममता दिदी बाहिर निस्केका टुक्रा टुक्रा चिहानछेउ बसेकी होलिन् फिजारेर आफ्नो कपाल। तर ममता दिदी कतै थिइनन्। दिदीले आँसु थाम्न सकिनन्। ममता, मलाई नबिर्से है भन्दै चिहानछेउ बसेर दिदी खुब रोइन्। म पनि रोएँ। दिदी पनि जाम, दिदी अब जाम। मैले दिदीको हात तानेँ। अब हामी घरतिर दगुड्यौँ बतासभन्दा छिटो। भोलिपल्ट बिहान फेरि स्कुल गइनन्। ज्वरो आएछ। मलाई पनि जान मन लागेन। दिउँसोतिर चिर्र चिच्याउँदै दिदी आफ्नो कोठाबाट बाहिर निस्किन्। आमा र म पिँढीमा चिया पिउँदै झसङ्ग भयौँ। के भयो आमासँग? मन्दिरमा ममता बसेकी छ। दिदी जगल्टा फिजाउँदै तल दगुरिन्।
आँगनमा उभिँदा उनका गोडा बेसमारी काँपिरहेका थिए। ए जा त, हेर त के छ भित्र। आमाले मतिर हेर्नुभयो। मेरा नौनाडी फतक्क गले। तँ बलियो छस्, जा त। आमाले अलिकति आँट भरिदिनुभयो। म लगलगी काँपेका गोडा लिएर माथि उक्लेँ, जहाँ सन्तोषी माता फैलियो। आँखा चिम्लदै अन्धधुन्ध लात बजारेँ। कार्टुनभित्रको मन्दिर भुइँमा पछारियो। मुढीको मुसाझैँ हातमा झुन्ड्याइएको माथिल्लो तलाबाट हुर्न्याउँदै आँगनमा फालिदिएँ। कार्टुन भत्कियो। अगरबत्तीको प्याकेट फुट्यो। सन्तोषी माताका फोटामा घाम फिजारियो। मुसुक्क सन्तोषी माता मुस्कुराउँदै थिइन्। आमाले आँगनमा पछारिएको सबै चिज बोरामा खोज्नुभयो। सन्तोषी माताको फोटो, अगरबत्ती, घन्टी जहाँ अमौरी खोलामा बगाइदे। आमाले बोरामा सार्दै भन्नुभयो। म बोरा बोकेर अमौरी खोलातिर दगुरेँ। कमजोरीले यस्तो हुन्छ। साँझ बाले भन्नुभयो, यो पनि दिनरात रोएको रोइ छे। फोटा पनि नहेर भनेको मान्दिन। आमाले भन्नुभयो, दिनभरि ममताको फोटो हेर्छे, झझल्को आउँछ हो, रुन्छे। दिदी फेरि रोइन्। भोलिपल्ट बिहान बा पनि फोटो नै हेरिरहनु भएको थियो। लामो हाई काटेर म उठेँ। लौ, बाले फोटा त कैँचीले काट्नु थाल्नुभयो। मैले ट्वाल्ल परेर हेरिरहेँ। फोटाका काटिएका दुई टुक्रा बाले एकछिन हेर्नुभयो। म ओछ्यानबाट झरेँ। यहाँ आ, बाले बोलाउनुभयो। बाले फोटाका एक टुक्रा मतिर बढाउनुभयो। मैले लिएँ। बाले दिएका टुक्रामा ममता दिदी हाँसिरहेकी थिइन्। फोटोमा ममता दिदी हाम्रो छेउ उभिएकी थिइन्। बाले छेउबाटै काट्नुभएछ। जा, बाले भन्नुभयो, सुटुक्क अमौरी खोलामा बगाइदे, नत्र तेरी दिदी फोटा हेर्दै रोइरहन्छे। मैले टुक्रा जाँघेको गोजीमा हालेँ। सुस्तरी भर्याङ ओर्लेर बेसमारी अमौरी खोलातिर दगुरेँ। बालाई स्ट्रेचरमा राखेर तलतिर दगुरिरहेका थिए। बालाई एकदम पातलो, होस थियो। बिहानपख बाका तालुका नसा फेरि बौलाएका थिए। फ्वाँ फ्वाँ गर्दा गर्दै बाको होस रहेन। कम्मर चुँडियो। बाले दाह्रा किट्नु भएको थियो। मरिहत्ते कसरी हेर्नु त भन्दै आमाले दुई चक्की ब्रुसेट खुवाइदिनुभयो। आँखामा आगोमा हिँडेर आएझैँ बाका पैतला एकदम रापिला थिए। त्यस्तै निधार, जता छाम्यो त्यतै ज्यान्त भट्टीझैँ रापिलो, भित्रभित्र आगो झ्वार्र सल्किए जस्तो। अबेरसम्म मैले निधारमा पानीपट्टि राखिदिएको थिएँ। पानीपट्टि एकैछिनमा सुक्थ्यो। आमाले झ्यालबाट उज्यालो भित्र नआएसम्म बाका गोडा पानीले भिजाइरहनुभयो। बालाई बिहानसम्म होस थिएन, नत्र सोध्नुहुन्थ्यो, कहाँ लैजान लागेका छौ? स्ट्रेचरमा राख्दा खुब छटपटाउनु भएको थियो। दाह्रा कटकटिएका थिए। स्ट्रेचर तान्दै म गेटसम्म पुगेँ। आमा पानीको बोतल बोकेर पछि पछि आउनुभयो। बिहान 11 बजे, घाम चर्को भइसकेको थियो। आछ्यु आउला जस्तो। जेठको घाम नबर्बराए के गरोस् त। बाहिर गेटसम्म पुग्दा त बा हलचलहीन भइसक्नु भएछ। बारीले किनारामा पछारिदिएको मुढोझैँ। हातका औँला भने काँपिरहेका थिए। बालाई जता छोयो त्यतै दुख्छ। एम्बुलेन्समा कसरी राख्नु? भुइँ भनन्न हल्लियो। म थ्याच्च बस्न सकिनँ। एम्बुलेन्सको ड्राइभर आयो। ढोका खोल्यो। 30 त नाघेको होला नै। निलो पाइन्ट र घिउ रङको सर्ट लगाइएको थियो। कपाल घुरिएको थियो। बाका गोडातिर उभिँदै उसले भन्यो, उताबाट उठाउनुस्। बाको ज्यान दिनदिनै गह्रुङ्गो हुँदै गएको थियो। एम्बुलेन्सको बीचको लामो सिटमा राख्दा बाले बेसमारी अनुहार बगार्दै फ्वाँ फ्वाँ गर्नुभयो अनि शान्त। आमा बाको टाउकोमा काखमा राखेर एम्बुलेन्सको सिटमा टोलाउनुभयो। म छेउतिर सिटमा चुपचाप बसेँ। टुइँ टुइँ एम्बुलेन्स सुर्खेत रोडमा बेसमारी कुद्यो। सडक छेउ बिजुलीका पोल आउँथे जान्थे। एम्बुलेन्सको मैलो झ्यालबाहिरका फराकिला खेत, खेतबीचका ससाना घर केही मन तानेनन्। बाको पीडाले निलो भएर अनुहारले लगाम लाएर आफूलाई मतिर तानिरहेको थियो। बेला बेला आमा पछारिएको भगेडाको चुच्चोझैँ प्याक प्याक खुलेको बाको मुखमा दुई तीन थोपा पानी चुहाइदिनुहुन्थ्यो। बाको खुच्चिएको रुद्रघन्टी बिस्तारै हल्लिन्थ्यो। आमा चोर औँलाले रङ उक्लिरहेको कर्कट पाता जस्ता बाका ओठमा पानी लगाइदिनुहुन्थ्यो। हामी नेपालगञ्ज जान ला। आमा बेला बेला बाका कानमा झुक्नुहुन्थ्यो टाउको एक्सरे गर्न। नेपालगञ्जको वीरेन्द्र चोकमा गाडीको लामो पङ्क्ति थियो। ती गाडी कानका जाली च्यातिने गरी हेर्न बजारिएका थिए। रिक्सा, मोटरसाइकल, टाँगाको आवाज, एम्बुलेन्स टुइँ टुइँ फेरि थपिएको थियो। चोकमा हात बाँधेर उभिएको वीरेन्द्रको शालिग भने एकदम चुपचाप। ट्राफिक पुलिस सिट्ठी बजारिरहेको थियो। गाडीहरूले बिस्तारै एम्बुलेन्सलाई बाटो दिन थालेका थिए। मेरो निधारमा चिटचिट पसिना उम्रिन थालेको थियो। अगाडिको ट्रकले फालेको कालो धुवाँको मुस्लो बटारिँदै आउँथ्यो र एम्बुलेन्सका सिसामा ठोकिन्थ्यो। एम्बुलेन्स चिच्याउँदै तालुमा रातो बत्ती बाल्दै अगाडि घिस्रिरहेको थियो। अगाडिका बाइकवाला पनि बाटो दिन्थे र एम्बुलेन्सको सिसाभित्र आँखा गाड्थे। सायद तिनले पनि देखे होलान् एम्बुलेन्सभित्र झोक्राइरहेका दुब्ला, थकित र टिठलाग्दा एउटी बुढी आइमाई अनि एउटा केटो, जसको आशाको त्यान्द्रो नै।
चुडेको थिएन। मैले कल्पना गरेँ, यिनै घामले पग्लिएका सडकमा बा कतिपल्ट मुसुक्क हाँस्दै गोल्ड स्टार जुत्ता लगाउँदै हिँड्नुभएको होला। तिनै लहरै सजिएका मिठाई पसलमा निधार पुछ्दै ठन्डा पिउनुभयो होला। कतिपल्ट यस्तै चोकमा एम्बुलेन्सलाई बाटो छाडिदिनुभएको होला। एम्बुलेन्स फनक्क देब्रे मोडियो। साँघुरो बाटोमा फनफनी घुम्दै एउटा ठूलो गेटभित्र पस्यो र घ्याच्च रोकियो। गेटको निधारमा निला अक्षरमा लेखिएको थियो, ओम हस्पिटल। पहाडबाट खसेको ढुङ्गाझैँ ढलपलाउँदै म बाहिर निस्केँ। स्ट्रेचर खोज्न थालेँ। हस्पिटलभित्र भेटियो। घिसार्दै बाहिर ल्याएँ। बाहिर यताउता छरिएका मानिसमा सबै कतै बेन्चमा त कतै कुनातिर खासखुस गरिरहेका थिए। कसैले भने एम्बुलेन्सको खुला ढोकाभित्र चियाउँथे। जहाँ आमा बाको टाउको काखबाट उठाएर सिटमा राख्दै बाहिर निस्कन खोजिरहनु भएको थियो। उठ्दा दुईपल्ट सुस्केरा हाल्नुभयो। ड्राइभर हुत्तिएर हस्पिटलभित्र पसेको थियो, आएन। आमा र मैले ठस ठस कन्दै बालाई फेरि स्ट्रेचरमा राख्यौँ। फिक्का रातो पिसाब भरिएको थैलो सँगसँगै लतारियो। बाको मूत्रथैलीमा घुसारिएको पाइपमा झट्का पर्यो भने मलाई डर बस्यो। हतारिँदै थैलो स्ट्रेचर मुनतिर बाँधेँ। जुन कोठामा क्यान्सर छ भने मलाई भनिएको थियो, त्यहाँ ढोका बन्द थियो। जहाँ बिल काट्नुपर्छ भनेर बुझाइएको थियो, त्यहाँ दुई तीन जना मानिस झुम्बिएका थिए। अघिल्लो मानिस सिसाको चेपबाट भित्र केही सोधिरहेको थियो। फनफनी घुमेको साँघुरो बाटोमा स्ट्रेचर तानेर ल्याउँदा मेरा काखी भब्दाइसकेका थिए। फटफट घुमिरहेको पङ्खामुनतिर स्ट्रेचर अड्याउँदै म भित्तासँग टाँसिएको बेन्चमा थचक्क बसेँ। तलमाथि भइरहेको साँघुरो पेट र तलमाथि सरिरहेको रुद्रघन्टीले मात्रै लागिरहेको थियो बा निदाउनु भएको छ। आँखा बन्द थिए अनि निधार र गालामा पसिनाका धर्का। पङ्खाको तातो हावाले पसिना थपिरहेको थियो। आमा टोलाउँदै यताउता हेर्दै भन्नुभयो, मतिर हेर्नुभयो। मैले बस्नुहोस् न भनेर इसारा गरेँ। आमा लुरुक्क मेरै छेउ बस्नुभयो। काउन्टरमा पालो आयो। स्क्यान गरेको 3200 लाग्ने रहेछ। मैले आमालाई भने। आमा पटुका फुकाल्नुभयो। मैले सेतो पटुकाबाट कालो पोलिथिनमा डल्लो झिक्नुभयो। आमाले हजारका तीनवटा र सयका दुईवटा नोट दुईपल्ट गन्दै मतिर बढाउनुभयो। मैले लिएँ। नोटसहित हात काउन्टरतिर छिराएँ। नोट दिएँ, बिल लिएँ। एकैछिनमा पङ्खाको फट्याक फट्याक चिर्दै बाको नाम उच्चारण भयो, हर्षबहादुर। मैले हतार हतार स्ट्रेचर धकेलेँ।
सेतो र टल्किएको स्क्यानरमा स्ट्रेचरसहित बाको टाउको भित्र पस्यो। मुखमा हरियो पट्टी र आँखामा कालो चस्मा लगाइएको मानिस सिटी स्क्यानरको छेउ उभिएको थियो। उसैले बिस्तारै भन्यो, "आँखालाई असर गर्छ, टाढा उभिनुहोस्।" आमा र म कुनातिर सर्यौँ। मेसिन चल्यो। आकाशमा बिजुली चम्केजस्तो झिलिक्क भयो। साइकलका तिल्ली जस्ता रङ्गीबिरङ्गी प्रकाश बाका छातीमा फैलिए। ती मसिन प्रकाशका धार यताउता हल्लिए। एकछिनमा मेसिन बन्द भयो। मुख छोपेको मानिसले स्ट्रेचर बाहिर लैजाने इसारा गर्दै थकित आवाजमा भन्यो, "एक्सरे केही बेरमा तयार हुन्छ।" मैले स्ट्रेचरलाई लतार्दै अघिकै ठाउँमा राखेँ। हलचलहीन बा, मौन आमा। पङ्खाको फटफटलाई भित्रै छाडेर म फुत्त बाहिर निस्केँ।
घाम भरभराइरहेको थियो। अलिकति माथि पनि हेर्नै नसकिने एक दुई रुख उभिरहे जस्ता देखिन्थे। एउटा त पात हल्ले त मरिजाउँ। मैले सुनेको थिएँ, नेपालगञ्जमा त गर्मीले उड्दाउड्दै काग नै भ्यात्त भ्यात्त खस्छ। म अल्मलिएँ, कता जाउँ, के गरूँ? सडकछेउ पसल पसलमा अङ्गुरका झुप्पा देख्दा म मलिन भएँ। बाले मटेरा छँदा कसरी अङ्गुर लैजानुहुन्थ्यो यही नेपालगञ्जबाट। गोजीमा 15 रुपियाँ फेला पर्यो। एक पाउ अङ्गुर किनेर ओम हस्पिटलको ठूलो गेटभित्र पसेँ। आमा बेन्चमै अडेस लागेर निदाउनु भएको थियो। टाउको पछाडि ढल्केको थियो। बा स्ट्रेचरमा उत्तानो। पङ्खाले उहाँको कञ्चट वरपर झाँकिएको कपाल बिस्तारै हल्लाइरहेको थियो। दायाँ गोडा स्ट्रेचर बाहिर झुन्डिएको थियो। मैले गोडालाई थपक्क स्ट्रेचरमाथि राखिदिएँ अनि आमाका कुम छोएँ। झस्किँदै आमाले सोध्नुभयो, के हो? अङ्गुर। मैले दिएको झुप्पाबाट आमाले एक दाना अङ्गुर चुडाल्नुभयो र मिठो मानेजस्तो मुख बनाउनुभयो। फेरि दुई तीन दाना चुडालेर मिनरल वाटर पखाल्नुभयो र बाछेउ पुगेर सोध्नुभयो, अङ्गुर खानुहुन्छ? बाले नाइ भन्दै टाउको बटार्नुभयो। एउटा त खानुहोस्। आमाले कर गर्नुभयो। मिठो छ के? बाले मुख उघार्नुभयो। अङ्गुरको रसिलो दाना बचेराको खुला मुखमा चरा खसेझैँ खस्यो। बाले चपाउनुभयो। ओठ वरिपरि जिब्रो फनक्क घुमाउनुभयो।
अर्को खानुहुन्छ? बाले टाउको हल्लाउनुभयो। आमाले अर्को दाना मुखतिर बढाउनुभयो। ठिक त्यही बेला काउन्टरतिरबाट आवाज आयो, हर्षबहादुर एक्सरे तयार भएजस्तो छ। म आवाज आएतिर दगुरेँ। सिटी स्क्यान हात परेपछि हामी कोहलपुर फर्किन हतारियौँ। एम्बुलेन्समा छिरेपछि आमाले टाउको काखमा राख्दै बालाई सुनाउनुभयो, अब हामी अस्पताल फर्किन ला। एम्बुलेन्स सुर्खेत रोडमा बेतोडले दगुर्यो। आकाशको पल्लो पुछारमा पुगेको घामले एम्बुलेन्सको छाया अगाडिका पारेको थियो र एम्बुलेन्स आफ्नै छाया कुल्चिँदै दगुरिरहेको थियो। एक दिन अचम्मै भो, बा दिउँसै घर आइपुग्नुभयो। बाको साइकललाई अर्को साइकलले पछ्याइरहेको थियो। बाले साइकल आँगनमा अड्याउनुभयो। म तल झरेँ। बासँगै आएको मानिसले पनि साइकल अड्यायो र एकपल्ट फनफनी घुमेर घरको यताउता हेऱ्यो। पढिस् कि खेल्दैछस्? बाले सोध्नुभयो। मैले पढेको थिइनँ, बोलिनँ। आमा खै? मगर्नी माइजूकोमा। जा पानी ले त। म भान्सामा छिरेँ। काँसको लोटामा पानी छचल्किँदै ल्याएर नयाँ मान्छेलाई दिएँ। उसले हाँस्दै लोटा समाएर पानी घुट्कायो। ऊ त्यहाँ कुसुमको रुखतिर उतासम्म, बाले इसारा गर्दै भन्नुभयो। आँगनको बीचमा उभिएर आँखीभौँमाथि ख्याप्प हत्केला अड्याउँदै उसले त्यतातिर हेऱ्यो। हिँड्नुहोस्, एकपल्ट सबै देखाउँछु, बाले भन्नुभयो। बा गोठतिर लाग्नुभयो र बाले गोठ अगाडि उभिएर केही भन्नुभयो। अग्ला र लहरै उभिएका मेवाका रुखमुनतिरबाट खेततिर लाग्नुभयो। मान्छे यताउता हेर्दै पछि लाग्यो। के गर्न लाको हो कुन्नी? मैले आँगनमा उभिएर हेरिरहेँ। बेला बेला बा खेतका आलीमा उभिएर दायाँ हातले अलि पर इसारा गर्नुहुन्थ्यो। मानिस बाको नजिक आएर केही सोध्थ्यो। बा निमको रुख पछाडि छेकिनुभयो। अलि बेरपछि आमा आइपुग्नुभयो। यताउता चियाउँदै आमाले सुस्केरा हाल्नुभयो। थाकेझैँ पिँढीमा थ्याच्च बस्नुभयो। दुईटा साइकल छन् त, खोइ को नयाँ मान्छे आछन्? मैले त चिनिनँ। मैले चप्पल खोज्दै भनेँ तिनलाई, हेर हेर हेर, बा खेततिर जानुभएको छ। आमाले फेरि साइकलतिर हेर्नुभयो। मैले डेढीको छेउमा चप्पल भेटेँ। जा त, गाई गोरु आइसके होलान्, आमाले भान्सातिर छिर्दै भन्नुभयो। पाहुना पो हुन् कि, दाल बसाल्नुपर्यो। म कुदेँ। लौ, पालबजारमा त कत्रो भिड हो। सबै मानिस पसल पसलका अगाडि उभिएका थिए। भिडमा उमा दिदी र दैलेखी साहुजी पनि थिए। तिनले घाँटी तन्काई तन्काई कटासेतिर हेरिरहेका थिए। म पनि भिडमा उभिएँ। भागीराम थारू पनि छक्क परिरहेको थियो। कुन्युभन्दा अग्लो हात्ती ढलक ढलक पालबजार आउँदै थियो। मैले पहिलोपल्ट हात्ती देखेँ। हात्तीको टाउकोनेर एउटा दुब्लो मानिस बसेको थियो। सुसेली हाल्दै उसले पालबजारको बीचमा हात्ती रोक्यो। म दुई मानिसको अगाडि छेलिएँ। डर पो लाग्यो त। भोर्लाका पातजस्ता कान, घरका खाबाजति मोटा खुट्टा, ठाउँ ठाउँ खुम्चिएका र झोलिएका खरानी रङको छाला, बाहिर निस्केका सेता र लामा दाँत, गहिरा आँखा। हात्तीको सुँड माथितिर फर्कायो। पानको पातझैँ लाम्चो मुख अलिकति उघ्रियो र म झन तर्सेँ। सुनेको थिएँ, हात्तीले भेट्यो भने एउटा गोडाले च्याप्छ र सुँडले तान्छ, मान्छेलाई त दुई चिरा नै बनाइदिन्छ। उमा दिदीले डराउँदै 5 रुपियाँको नोट चुच्चाले हात्तीको सुँड छोइन्। हात्तीको ज्यान थरथरायो। सुँड माथि बटारियो। आम्मै! उमा दिदी पछाडि लाझैँ उछिटिन्। दाँत देखाउँदै सबै गलल्ल हाँसे। उमा दिदी रातो अनुहार बनाएर आफ्नो दोकान अगाडि उभिइन्।
त्यसपछि मान्छेहरूले हात्तीको खुट्टामा 1, 2 र 5 का नोट फाले। फुत्त फुत्त धेरैले हात्तीको मोटा खाबाजत्रा पोछडिएका खुट्टा छुँदै अलि पर उभिएका रमिता हेर्न थाले। हात्तीको टाउकोको छेउ बसेको मानिस हात्तीको पेटमा झुन्डिएको रस्सीको भर्याङ टेक्दै बिस्तारै तल झर्यो। उसको कपाल जिङ्ग्रिङ्ग थियो। कपडामा धुलैधुलो। राम राम। ऊ पहेँला दाँत देखाउँदै हाँस्यो। उसले सबै पैसा सोहोर्यो। सर्टको माथिल्लो टाक खोल्दै पैसा कोच्दा उसको पेट फुलेझैँ भयो अनि हात्तीका सुँड सुमसुम्यायो। फेरि रस्सीको भर्याङ समाउँदै हात्तीमाथि उक्लियो। पछाडिको मसिनो पुच्छर हल्लाउँदै हात्ती पहाडपुरतिर लम्कियो। हात्तीको पैतालाका छापलाई घोप्टो पारेर सबैले ढोगे। उमा दिदी एक पाइला माटो सोहोरेर प्लास्टिकमा राखिन्। अरूले पनि त्यसै गरे। लक्षणको हुन्छ भनेर हात्ती पुग्यो होला थारू गाउँमा। कुकुरहरू एकनास भुक्न थाले। हात्ती हेर्दा हेर्दै गाई गोरु र घरतिर लागिसकेछन्। लक्षणको हुन्छ भने त माटो म पनि लैजान्छु, मैले सोचेँ, तर सोहोर्न लाज लाग्यो। दगुर्दै पालबजारमा पर पुगेपछि लाज गयो। हात्तीको चाक्लो पदछापनेर उभिएँ। हतार हतार सर्ट खोलेँ। माटो राखेर सर्ट कुटिरो पारेँ अनि करङ मर्काउँदै घरतिर दगुरेँ। अलक्षिणा मसान भान्सामा आमा कराएको मकैझैँ कराउनुभयो, कस्तो नाङ्गै हिँडेको, लुगा कहाँ फालिस्? मैले लक्षण ढोकाछेउ थपक्क राखेँ। मेरा करङ देखेर दिदी हाँसिन्, लक्षण हुन्छ रे? म हाँसेँ। हात्तीले टेकेको माटो ल्याएको मुर्दार सर्टमै पोको पार्नुपर्छ त। बाले मतिर हेर्नुभयो, बोल्नु भएन। अगेनामा आगो धपधपिरहेको थियो। छड्किएको खसेको भातको सिता अगेनामा डढिरहेको थियो। बीचबीचमा जलिरहेको कोइला चट्किन्थ्यो।
आधी हुरीपछि रुख जस्तै मौन थिए। अर्को सर्ट भिरेर लुसुक्क म उत्तरपट्टिको भित्ताछेउ बसेर ढेसिएँ। काँसको थालमा भातका केही सिता छरिएका थिए। बाले चरालेझैँ टिप्नुभो। अगेनामा औलाका टुप्पा पखाल्नुभो। पिर्कामा शान्त बसेर दुवै गोडा फट्याउँदै आगोतिर पिरौला फर्काउनुभो। घर हेरिसके। मर्दै गएका गोल चिम्टाले चलाउँदै बाले भन्नुभो, 75,000मा कुरा मिले जस्तो छ। के भनेको होला यस्तो मैले बुझिनँ। शुक्रबार साइत गर्नुपर्ला। बाले गडेर आमाको अनुहार हेर्नुभो। आमाको काँसको थाल आफूतिर तानिसक्नुभएको थियो। पन्युले एक चोइलो भात काट्दै थालमा राख्नुभो र भन्नुभो, बल्लतल्ल नचुहिने घर बन्या छ। चटक्कै त छोड्न नहुने। के गर्छेस् त? बाले भन्नुभो, यहाँको माटोमा पाप भरिएको छ। आज भने आमाले काँसको थाल मतिर धकेलिदिनुभयो। बाफ उडिरहेको भात तरकारीभन्दा मेरो ध्यान बाको कुरातिर थियो। जमिन हो, आमाले भन्नुभयो, यसरी त बेच्न नहुने हो। त्यसो कटासे जस्तो बजारमा त कुनै भर हुन्न। बसाइँ सर्नै परे सुर्खेत सरेको भए हुन्थ्यो। व्यापार गरे पैसा कमाएपछि किनौँला। सुर्खेतमा आफन्त छन् भनेर के गर्ने? तिनैले धेर उधारो लान्छन्। उधारो दिएनन् भने भोलिपल्टदेखि थुक्न थाल्छन्। व्यापारीले कहिल्यै पनि आफ्नो ठाउँमा व्यापार गर्नु हुँदैन। व्यापारको भनेको के भर? आमाले दिदी र मलाई पालैपालो हेर्नुभयो। व्यापारै भएन भने यिनले पछि के खालान्? यिनलाई पढाउने। पढाइ भनेको रुखको ओत हो। झरी होस् वा घाम त्यसैले ओत दिन्छ। खेत छ भनेर के गर्ने? म आफू जोत्न पनि सक्दिनँ। बाले मतिर हेर्नुभयो। जमिन राख्यो भने यसले पनि पढ्दै पढ्दैन। खेत जोत्छ, खेतालो हुन्छ। हुर्कियो भने मेरा बाआमाले केही राखिदिएछन् भन्छ। आफैले गर्छ, खान्छ। हामीले त हिँड्न सिकाइदिने हो। लोट्छ, उठ्छ, हिँड्छ। मैले शिर निहुराएर हुन त हो। आमाले यति भन्नुभयो। सुत्ने बेला टुकीको उज्यालोमा बाले सोध्नुभयो, सामान लैजान कति लडिया चाहिएलान्? दुई तीनवटा त चाहिएलान् केरे। त्यसपछि कुनै आवाज आएन। मलाई भने रातभर निद्रा लागेन। आँखा चिम्लिए। कसरी छाडिएला यो मटेरा? अघिसम्म छलफल भएको के के लैजाने? कालो बाकस, सिरक डसना, भाँडाकुँडा, नागरिकता, हाम्रा चिना। धेरै नाम भेटिएनन् जो हामीसँग साथ लाग्थे। मेरो मन च्यातियो। के के छाड्ने? अमरी खोलाको डुम्रीको रुख, यो घर, यो गोठ, लहरै उभिएका मेवाका रुख, पञ्चेगोरु, लक्ष्मी गाई, आँगनको घन्टीफूल, यी चरा। मलाई यी सबै लैजाउँ जस्तो लाग्यो, कटासे सबै। तर अटेनन्। अटाउने झोला मसँग थिएन। मधुरो टुकीको उज्यालो भित्ताहरूमा पहेँलिँदै छरिएको थियो। सायद चन्द्रमा पहाडीपुर घुम्न निस्किसकेको थियो। कुकुर भुकिरहेको थियो। झोक्राएको डुम्रीको रुखमा झ्याउकिरीले एकनास सुसेली हालिरहेको थियो। बसाइँ सर्दा लैजान त केही रहँदा रहेछन्, सबै थोक छुट्दा रहेछन्। मटेरा छाड्ने दिन। साइतमा भोको हिँड्नुहुन्न भनेर हामीले बिहानै भात खाइरहेका थियौँ। तोरीको साग, मासको दाल र बासमती चामलको मगमगाउँदो भात। खाना खाँदा कोही बोले त मरिजाउँ। सबै अगेना आँडै थियौँ। सबै अगाडि बाफ उभिरहेको थियो। पञ्चेगोरु बेलाबेला कराउँथ्यो। आवाज सुनेर आमा टोलाउनुहुन्थ्यो। म जुठो थाल लिएर बाहिर निस्किएँ। मगरमामा पिटिक्क टुक्रोमा बसेका थिए। आँसीको तिखो चुच्चोले भुइँ कोतरिरहेका थिए। हाँस्दै सोधेँ, भात खानुभयो भान्जा? अँ। रछ्यानमा थाल राखेर म मगरमामातिर फर्किएँ। उनले कम्मरको खुर्पेटो फुकाले। यहाँ आउनुस् त, यो खुबै मन पर्छ हैन? अँ। चिसो हात चाँगेको पिठतिर घिसार्दै म उनीछेउ उभिएँ। लैजानुस्। म झस्केँ। यस्तो खुर्पेटो मलाई शरीरमा हर्षका मसिना काँडा उम्रिए। म उनी नजिक पुगेँ। उनको पसिनाको अमिलो गन्ध मेरा नाकको पोराबाट स्वाट्ट पस्यो। उनले खुर्पेटो मेरो कम्मर नजिक पुर्याइदिए। मैले गह्रौँ खुर्पेटो आफ्नो हातमा लिएँ। यो चिनो हो, अब मलाई बिर्सन पाउनुहुन्न। मगरमामा हाँसे। बा बाहिर निस्कनुभयो। बाले खुर्पेटो देख्नुभयो। डरले म खुर्पेटो छातीमा टाँसेर माथि उक्लेँ। भर्याङमा घन्टीफूलले मेरा पिरौँला छोयो र हल्लियो। माथि लहरै बाँधिएका कपडाका गुन्टामध्ये एउटा गुन्टामा नदेखिने गरी खुर्पेटो घुसारिदिएँ। मुनतिर बा र मगरमामा मौरीझैँ भुनभुनाइरहेका थिए। म एकछिन घरका कुना कुना हेर्दै टोलाएँ। बिहानै आमाले लक्षणका लागि कुना कुनाबाट घुर्यान बढारिरहनुभएको थियो। म तल झर्दा ज्योतिष बा पनि आइसक्नु भएको थियो। हातमा तातो चियाको स्टल गिलासमा खेलाउँदै बासँग भुनभुनाइरहनु भएको थियो। उहाँले नै त हो साइत हेरिदिएको। शुक्रबार हिँड्नुस्, 1:15मा राम्रो साइत परेछ। ठिक 11 बजे बा डुम्रेको टुप्पीनेर अल्झेको थियो। ज्योतिषनी आमा र मगर्नी माइजू।
सँगसँगै आँगनमा झुल्किए। सबैका अनुहार मलिन थियो। रुला रुला झैँ गर्थे। थपिनी फुपू र टाउकोलाई रातो पछ्याउँदै छेक्दै खेतैखेत आँगनमा आइपुगिन्। जो पनि आउँथे ठिङ्ग उभिन्थे, केही बोल्दैनथिए। आमालाई हेर्थे। आमा पिलपिल हेर्दै घर भित्र बाहिर गरिरहनुभएको थियो। मैले यसो चियाएँ। भान्साकोठामा दिदी अगेनोमा लिपिरहेकी थिइन्। आमा चिया पकाउने फ्राइबिन बोकेर बाहिर निस्कनुभयो। मगर्नी माइजू आमाको हातबाट खोज्दै भनिन्, खै दिनुस्, म माझिदिन्छु। आमा फेरि भान्साभित्र छिर्नुभयो। निधारमा चिटचिट पसिना थियो। गोठमा पञ्चेगोरु करायो। हतारिँदै आमा बाहिर निस्कनुभयो र भन्नुभयो, कसैले पराल हाल्देऊ त। म गोठतिर दगुरेँ। गोठमा पञ्चेगोरु र लक्ष्मी गाईलाई दाम्लो चुडाल्न चुडाल्न घाँटी तन्काइरहेका थिए। बेला बेला आफ्ना सिङ भित्तामा जोत्थे। छातीभरि पराल बोकेर म पञ्चेगोरुका काला र गहिरा आँखा अगाडि उभिएँ र घुर्र पञ्चेगोरुले आफ्नो टाउको नचायो। हरिया झिँगा भुनभुनाइरहेको भुइँमा पराल छर्कियो।
हरिया झिँगा भुनभुनाइरहेको भुइँमा पराल छर्किए। पञ्चेगोरुले पराल चपायो। बुढो पञ्चेगोरुलाई 3 वर्षअघि सालघारीमा बाघले चिथोरेको थियो। शरीरका सेता टाटा राता भएका थिए। मध्यरात ढल्पलाउँदै घर आइपुगेको थियो। त्यसपछि यसले खेत जोत्न सकेन। थारू गाउँबाट राँगा ल्याउन थालेका थियौँ। पञ्चेगोरु बुढो भइसकेको थियो। लक्ष्मी गाईलाई हामीले दुध दिन्थी। एक बेतपछि त यसको दुध पनि सुक्छन्। हामीले छोडेपछि यिनले के गर्लान्? पञ्चेगोरु फेरि करायो। कुसुमको रुखनेर दुईटा लडिया धुलो उडाउँदै आइपुगेका थिए। अगाडि धनीराम थियो। म घरतिर दगुरेँ। आमा लडिया आइपुग्यो। अनि घरमा हतार सुरु भयो। बा र मगरमामा भर्याङ उक्लिनुभयो। दिदी र आमा भान्साकोठा। लडिया अड्याएर धनीराम पनि आँगनमा आइपुग्यो। आगो लाग्दा जलेर झन कालो भएको बाकस उचालेर बा र मगरमामा तल झर्नुभयो। बीचमा धनीरामले आफ्नो हात दियो। बा फेरि माथि उक्लिनुभयो। म पनि सानो मुन्टो बोकेर लडियातिर गएँ। लडियामा सामान भरिसकेको थियो। केही त छुटेको छैन। आमा बुढो डुम्रीको रुखछेउ उभिनुभयो। कसैले उत्तर दिएन। सामानमा लडियाले भरियो। धनीरामले चप्का हिर्कायो। राँगा हिँडे। धुलो उड्यो। बिदा गर्न आएका सबै गोठतिर लागे। आँगनमा उभिएर मैले माथिल्लो तलातिर हेरेँ। खाली देखिन्थ्यो घर। कस्तो निन्याउरो। घन्टीफुल, डुम्री, बेतौली, किम्बु, अमिलो र मेवाको रुखसँग आँखा छल्दै म गोठनेर पुगेँ। गोठमा गाई गोरु कराइरहेका थिए। लौ अछामी पनि आइपुगे। ती अछामबाट मधेस झरेका थिए। कुममा छाता अड्याएर दौरासुरुवालमा चिटिक्क परेका ती अछामीको हातमा साँचो राखिदिँदै आमाले आँसु भरिएको आवाजमा भन्नुभयो, अबदेखि घर तपाईँको भयो। बडो दुःख गरेर बनाएका हौँ, ख्याल राख्नुहोला। अछामी एकछिन टोलाए, केही बोलेनन्। आमाले लडिया चढ्नुअघि सबै हात जोड्दै भने, हामीलाई नबिर्सनुहोला है। आमाका आँखाबाट बरबरी आँसु खसे। ल त दिदी, ढोगे है। मगरमामा अलिकति निहुरिए अनि साइकल डोराइरहेका थिए। बालाई नमस्ते गर्दै भने, लौ न त भेना, मटेरासँग आफ्नो आफ्नो भन्ने हजुर नै हुनुहुन्थ्यो। नमरे फेरि भेटौँला। बाले हाँसेझैँ गर्नुभयो। हुत्त उफ्रिएर साइकलमा चढ्दै अघि लाग्नुभयो। म लडिया उक्लिनै थालेको थिएँ। मेरा गोडानेर बिरालो फुलुक्क पल्टियो। म कराएँ, आमा बिरालो। बिरालो खुब दुब्लाएको थियो। ठाउँ ठाउँबाट रौँ झरिसकेको थियो। यत्रो दिन कहाँ गएर आयो? बिरानो भइसकेको थियो। आमाले सानो स्वरमा भन्नुभयो, छोड्दे, यही मटेरामा रमाउँछ। बिरालोले मेरो आँखामा एउटा निला आँखा जुधाउँदै फेरि म्याउँ गर्यो। सहर बजार हराउँछ नले। आमाले फेरि भन्नुभयो। म लडियामा उक्लेँ। लडियाका पछि पछि दगुरिरहेका बिरालो राँगा एकपल्ट कराएपछि फुत्त रतिगेटको झ्याङमा पस्यो, देखिएन। खन्यौको रुखमुनतिर ममता दिदीका बा उक्लिएका थिए। उनले टुलुटुलु सबै हेरे। लडिया उनको छेउ पुग्यो। आमा र उनका आँखा जुधे। उनी निहुरिए। अलिकति दुब्लाएछन्। उनले दुवै हात जोड्दै भने, राम्रोसँग जानुहोला है। आमाले हात जोड्नुभयो, केही बोल्नु भएन। लडिया ढङढङाउँदै मूल सडक उक्लिए। बिदा गर्न आएका सबै पछाडि छुटे, तर बिरालो छुटेन। झ्याङबाट बाहिर निस्कियो। धुलाम्मे आमा बिरालो। म फेरि कराएँ। आमा बोल्नु भएन। अनुहारमा उदासीको धुलो उडिरहेको थियो। हाँस्दै ढलढल हिँडिरहेको लडियामा म तल ओर्लेँ। बिरालो दगुर्दै मेरो छेउ आयो। कातर आँखाले मलाई हेऱ्यो। मैले उसलाई हात दिएँ। हात उक्लिएर ऊ छातीमा टाँसियो। लैजाने भए बोरामा हाल। आमाले भन्नुभयो, किन? बिरालोले बाटो देख्यो भने फर्किन्छ। आमाले यति भनेपछि म बोरा खोज्न रन्थनिएँ। सबै देखिरहेको धनीरामले लडियाको दायाँपट्टि झुन्डिएको पोकोबाट जुटको सानो बोरा झिक्दै भन्यो, ले ले एम्न धर। बोराभित्र बाँधिएपछि बिरालो अबेरसम्म करायो र मौन भयो निधाएझैँ। लडिया पालबजार पुग्यो। पालबजारका मान्छेले गर्दन तन्काई तन्काई हामीतिर हेरिरहेका थिए। उमा दिदीले बालाई सुटुक्क नमस्ते गरिन्। बाले टाउको हल्लाउनुभयो। आमाले देख्नु भएन। पुलछेउ भागीराम देखियो। दायाँ हातमा बुनिरहेको पङ्खा झुन्डिएको थियो। धुलोले अनुहार मैलिएको थियो। निला आँखाले निहाल्यो।
अलि बेरपछि मलाई चिन्यो। कहाँ जाइछौ? उसले सोध्यो। कटासे बजार, मैले अघि ठूलो स्वरमा भनेँ। ऊ धङधङ्याउँदै लडियाछेउ आयो। धनीरामले राँगाका नाकमा बाँधिएको रस्सीको झम्का दियो। राँगा टक्क अडिए। लडियाका ठुल्ठुला काठमा पाङ्ग्राछेउ उभिएर भागीरामले मुसुक्क हाँस्दै भन्यो, "परबट्टा मे बढ्याब गयुन बढाएल काका केका बेसा डेरो।" म टोलाएँ। राम राम, आमातिर हेर्दै भन्यो। आमा बोल्नुभएन। मेरा आँखा पिलपिल भए। सारा पालबजार धमिलो देखियो। लडिया अमौरी खोलाको पुलपारी पुग्यो। धर्मराउँदै बा अघि अघि हुनुहुन्थ्यो। टिङटिङ टिङटिङ घण्टी बजाउँदै आमा, दिदी र म थियौँ अघिल्लो लडियामा। पछिल्लो लडिया कुम्लो कुटेरोले भरिएको थियो। आमा कञ्चटमा दायाँ हात अड्याएर मटेरातिर हेर्दै टोलाइरहनुभएको थियो। बेला बेला सिगान र आँसु पुछ्नुहुन्थ्यो। बिदा गर्न आएको भागीराम थारू छेलियो। त्यसपछि मटेरा, त्यसपछि पालबजार। बाटामा बेला बेला भेटिएका बालाई डाक्टर साब भन्ने मानिसहरू छक्क पर्थे र बिदा गर्थे। शीतले ओसिएको वनको सन्नाटालाई कुचल्दै लडिया हिँडिरहेका थियो। लडियाको देब्रे भित्तामा अडेस लागेकी दिदी टोलाउँदै मटेरा हेरिरहेकी थिए। हामी त बजार पो जाँदैछौँ सोचेर नै होला दिदी तीजमा झैँ सुग्घर भई देखिएकी थिइन्। हरियो कुर्ता सुरुवालमा रातो रिबनले कपाल एकचुल्ठो बाँधिएको थियो। आँखामा कपालको एउटा लहरो एकपल्ट लड्किन्थ्यो अनि दायाँ हातले पन्छाउँथिन्। मैले टोलाएर हेरेको देख्थिन् र सोधिन्, के हेर्छिस् थारू? केही होइन। लडिया सालघारी छिरिसकेपछि बोराभित्रको बिरालो चल्मलाउँदै फेरि शान्त भयो। अगाडि लडिया हाँकिरहेको धनीरामको ओठबाट सुसेली फुस्कियो। सुसेली सालका रुख रुखमा ठोक्किएर फर्कियो। एकैछिनमा ममता दिदीको चिहाननेर गाँसिएको बाटो आयो र छेलियो। सबैको ओठमा मौनताको चरा बसेको छ र उड्दैन। धपाउन सकिएन। घिस्रिरहेको लडियामा पाङ्ग्रा सालका पोथ्रापोथ्रीले जजारिएका थिए। बिस्तारै लडिया अँध्यारो सालघारीभित्र पस्यो। मानिसहरू भन्थे, यो चिहानमाथि बसेको बजार हो। घरका जग खन्दा कैयौँपल्ट मानिसका खप्पर भेटिएका थिए रे। तल्लो च्यापुहीन खप्पर मरेका थारूहरूलाई गाड्ने चलन थियो। त्यसैले ती खप्पर थारूका हुन् भनिन्थ्यो। त्यसका लागि कटासेको पूर्वपट्टि जमर खोलाको किनार थियो। त्यति हो, कहिलेकाहीँ थारूहरू चिहानबीचमा अकालमा मरेको पहाडियामा गाडिएको हुँदो हो। ममता दिदीलाई पनि त गाडिएको थियो। कटासे बजार लोककथाले भरिएको बजार, खयरको रुख र बयरको झाडी फाँडेर बनाइएको बजार अनि संयोग बजार। चाडपर्वमा खैरीफाँटा, मटेरा, पहाडीपुर, जगतपुर मानिस ओहिरिने बजार। बस र ट्रकका चर्का चर्का हर्नले अत्तालिएर जङ्गली लखड्केझैँ तेर्सिएको बजार। पहिलोपल्ट छत्तीवनको घना जङ्गलमा कसले खाँबो गाड्यो र नाम दियो कटासे? कसैलाई थाहा थिएन। बिष्ट बुढालाई पनि त थाहा छैन रे। उनी त कटासेका सबैभन्दा पुराना बासिन्दा। पक्की घर पनि बनाइसकेका छन् तिनले। उनैसित लाइसेन्सवाला भरुवा बन्दुक पनि छ र मलाई पनि थाहा छैन कटासेमा पहिलोपल्ट खाँबो कसले गाडेको थियो। कटासेमा अछाम, कालीकोट, जुम्ला, गुटुबाट सामान लिन र घिउ बेच्न आउनेको भिड लाग्थ्यो। तिनलाई सबैले हटेरू भन्थे। उनीहरू सुनाउँथे, सात सात रातसम्म ओढारमै बास बसी आया हुँ। कटासेको सबैभन्दा ठूलो र चल्तीको गौली कपडा पसलको साउजीको एकपल्ट भनेका थिए, यी हटेहरू पहिला तुकनिया पुग्थे अनि राजापुरबाट फर्किन थाले र अहिले कटासेमा फर्किन्छन्। तिनको घिउ र पसिना मिसिएको शरीरको गन्धले मलाई वाकवाकी लाग्थ्यो। सारा बजार हटेरुझैँ गन्हाउँथ्यो। आखिर मैले पत्ता लगाइछाडेँ, हटेरू चिसापानीभन्दा माथिबाट आउँछन्, जहाँबाट अमौरी खोला आउँछ। कटासेमा अहिलेसम्म कति हटेरू आए त्यसको हिसाब कसैसँग थिएन। बजारका सातवटा गल्ली हटेरूका लथालिङ्ग छरिएका, च्यातिएका र उग्रिएका थोत्रा जुत्ताले भरिएका हुन्थे। बजार नजिकका सालका अग्ला अग्ला रुखमुनतिर कि त गुफा थुप्राथुप्री हुन्थे कि त हटेरूहरूका तलुवा खिइएका जुत्ता, हरिया र गोलीगाँठातिर चुच्चिएका जुत्तालाई हटेरू जुत्ता भनिन्थ्यो। प्रत्येक वर्ष हटेरू नयाँ जुत्ता लाएर जान्थे र अर्को वर्ष कटासे फर्केर धुजा धुजा जुत्ता खोल्थे र अलपत्र फालिदिन्थे। स्थानीय बजारै छैन। कोही भन्थ्यो, यी जुम्ली पनि आउन छाडे, यो पनि बजार हुन सक्छ। देख्या छैनौ। राजपुरको हालत के छ? कसैले बजारमा नयाँ घर बनाउन सुरु गर्यो भने यस्ता कुरा खुब उम्लिन्थ्यो र सबैले एकमुख हुन्थ्यो, यहाँ किन बनाउँछौ घर? बा पनि कहिलेकाहीँ यस्ता कुराबाट धर्मुराउनुहुन्थ्यो र प्रत्येक झारीमा आमा टायलको चुहिने ठाउँलाई।
सरापिरहनुहुन्थ्यो। हाम्रो घर पनि थोत्रो न थोत्रो, टाइलले छाएको दुई तले। भुइँतलामा बाको मेडिकल, भित्रपट्टि एउटा कोठामा औषधिको र्याक, अर्को कोठामा बिरामी सुत्ने पलङ, माथिल्लो तलाको भित्रपट्टि दाहिनेतिर भान्सा थियो। देब्रे कुनामा बा र आमाको ओछ्यान, भान्सासँगै टाँसिएको भित्ताको कुनापट्टि दिदीको ओछ्यान, बाहिर अलिकति फराकिलो आँटीमा मेरो ओछ्यान। सानो अलि होचो, छानो अलि होचो थियो। अलिकति उफ्रियो कि छानोमा कडीमा टाउको बजारिन्थ्यो। कटासे आएको एक हप्तापछि आमा यो घर देखेर ठुस्स पर्नुभएको थियो। मटेराको त्यस्तो नयाँ घर छरेर आमा बडबडाउनुभयो, लौ हेर, यस्तो थोत्रो घरा ल्याएर कति कराकी हो। बा एकपल्ट झर्किनुभएको थियो, बल्ल त सर्यौँ, अर्को वर्ष बनाम्ला नि त। एक दुई महिनापछि बल्ल आमाको रिस शान्त भो। कटासे सरेपछि बाले रेडियो सुन्न छोड्नुभएको थियो। रेडियोभन्दा बाको मन कुनै बिरामीले ल्याइदिएको एकतारेमा रम्थ्यो। एक साँझ एकतारेमा तारा औँला घसार्दा घसार्दै बाले निर्णय गर्नुभयो, यो घर पनि सानो भयो, कहीँ न कहीँ बाँसको टुङ्गो त हुनै पर्यो। जति कमाउनु थियो यही कटासेमा कमाए, जे पर्ला अब पक्की घर हाल्छु। आमाले चुपचाप सुन्नुभयो। मतिर आमाको घुत्रुक्क फर्किएकाले आमाले अनुहारको भाव देख्न सकिन। म भने खुसीले फुरुङ्ग भएँ। अब हाम्रो घर पक्की हुने भो। रमेशले पनि पहिलोपल्ट सारा कटासे बजारमा घुमाएको थियो। पुलिस चौकीको छेउमा उसको बाको तरकारी पसल थियो। उसका बा पहिलोपल्ट गेरु वस्त्र लगाएर कटासे झरेका थिए। तरकारी पसलमा उधुम चलेपछि बाले गेरु वस्त्र ज्यानबाट खाटा उकालेझैँ झिकेका थिए रे। अब उनी नेपालगञ्ज पुगेर फर्किए। पहिलोपल्ट त रमेशलाई पनि चिन्न गाह्रो भएको थियो रे। छालाको कालो जुत्ता, धार बसेको निलो रङको पाइन्ट, छुँदा दाग लाग्ला जस्तो सेतो सर्ट, आँखामा धूप चस्मा र कपालमा कालो पत्थर फेरिएको यो रूप देखेर सारा कटासे बजारले उनीतिर चोसे मुख लाउँदै भनेछ, पैसा कमाएपछि मति बिग्रिन्छ भनेको हो रहेछ। सिरिन्ज देऊ न, हाम्रो मेडिकलमा लोखर्केझैँ सुटुक्क आइपुगेको रमेशले मलाई भनेको थियो। के सिरिन्ज? सुई लाउँछन् नि। भर्खरै मेडिकलमा प्लास्टिकको सिरिन्ज आइपुगेको थियो। पहिला त प्रयोग गरिसकेका सिसाका सिरिन्जका पानीका भकभकी उमालेर फेरि प्रयोग गरिन्थ्यो। यसरी सिरिन्ज उमाल्ने काम शिवशंकरको नै थियो। अब भने उनलाई हाई सन्चो भयो। प्लास्टिकको सिरिन्ज लाग्यो, फाल्यो। बा मेडिकलमा हुनुहुन्थेन, त्यसैले सबै डाक्टरझैँ गजक्क पर्दै सोधे, कसलाई लगाउने हो सुई? भ्यागुतालाई? ऊ कुक्रिक्क हाँस्यो। दुब्लो ज्यानको होचो कदवाला रमेशको कपाल जोगीझैँ लट्ठा परेको थियो। बेलाबेला अनुहारमा झरिरहन्थ्यो। फेदतिर अलिकति चर्किएका सिरिन्ज उसलाई दिएँ। उसले सिरिन्ज र निडल धुलैधुलो भरिएको जाँघेको गोजीमा के हालेको थियो। बा आइपुग्नुभयो। पढिस् त? बाले सोध्नुभयो। उहाँको खोकी बल्झियो। खोकी रोकिएको रहेनछ। घाँटीका नसा तनक्क तन्किए। अनुहार रातो भयो। रमेश मभन्दा अगाडि नै हुत्तियो। म पछि लागेँ। म छक्क थिएँ, के गर्छ यसले सिरिन्ज? फेरि आएको 3 महिनामा पनि कटासेमा मेरा कोही साथी बनिसकेका थिएनन्। सरका गीत र होहल्ला बीचमा रमेशलाई सोध्यो, भ्यागुतालाई सुई लाउन जाने? मैले उसलाई पछ्याएँ। उसले मलाई बजारभन्दा केही टाढा बसपार्कमा नजिकको पोखरीमा पुर्यायो। कुहिएका सालका पात, चाउचाउका खोस्टा र रक्सीका टुक्रिएका सिसीले भरिएको पोखरीको पानी असाध्यै धमिलो र घिनलाग्दो थियो। पोखरी पनि के भन्नु, बर्खे पानी भरिएको खाल्डो जस्तो। अग्ला अग्ला दुई सालका रुखमुन्तिर यो डुङडुङटी गन्हाएको फोहोर त पोखरीलाई गन्हाउनमा कसले जित्ने? जहाँ भ्यागुता त्यहीँ रमेश। एकछिन खुब घोरिएपछि उसले निहुरिएर एउटा भ्यागुताको पछिल्लो खुट्टा च्याप्प समायो र भ्यागुताको मासको गेडा जस्तो आँखा नपचाउँदै छटपटायो। बुरुक बुरुक उफ्रियो। रमेश मतिर फर्केर मुसुक्क हाँस्यो। दाहिने चप्पलबाट भ्यागुताको एउटा खुट्टा च्याप्दै उसले निहुरिएर निडल पोखरीमा रोप्यो। सिरिन्जमा लेउको छोक्रै छोक्रा घेलिएको पानी भरियो। निडलको छोपामा प्याटपुट चोर औँलाले हिर्काउँदै उसले तिखो निडलको टुप्पो भ्यागुताको चाकतिर घोचिदियो। यता भने मेरो सास अट्केजस्तो भयो। हे दैव! उसले भ्यागुताको चाकमा निडल रोप्यो। यता मेरो पुट्ठामा 100वटा कमिलाले एकैसाथ डसे। उसले सिरिन्जको फेद धकेल्यो। भ्यागुतो बिस्तारै बुबुराउँदै फुल्दै गयो। फुल्दै जाँदा भ्यागुतो एकपल्ट मात्र ट्वार्र करायो। दोब्बर ढाडिएको भ्यागुतामा कुनै कम्पन थिएन। मर्यो। म तर्सिएँ। रमेश केही बोलेन। जुरुक्क उठ्यो र पाइन्टका घुका टकटक्यायो। मैले कातर आँखाले भ्यागुतालाई निहालिरहेँ। उसले एकछिन गडेर भ्यागुतालाई निहाल्यो र दायाँ चप्पलले बिस्तारै हल्लायो। भ्यागुतो बुथ्रुक्क बुथ्रुक उफ्रियो। दोब्बर ढाडिएको भ्यागुताले पोखरीमा छर्लङ्ग डाइभ हान्यो। ठुलै जादु देखाएझैँ रमेश मलाई हेर्दै हाँस्यो। रमेशलाई त यस्ता कुरामा आनन्द आउँछ रे। त्यही दिन रमेशले सुनाएको थियो, एक दिन उसले आफ्नो पसलका सारा टमाटर यसैगरी मट्टितेल।
मरितेल भरिदिएछ। टमाटर रस भरिएझैँ पोटिला देखिए। खुब बिके। भोलिपल्ट भने सारा टमाटर पालैपालो पसलमा छरिए। बाले सबै रहस्य थाहा पाएपछि लगलगै काँप्दै अनुहार रातो बनाउँदै गालामा जोरदार चट्कन दिएछन्। थप्पडले उसलाई हगो कि मुतु भन्ने भएछ। बाको कालो चस्मा भुइँमा पछारिएको टुक्रा टुक्रा भयो। अचेल त टमाटरतिर सोझा आँखाले पनि हेर्दैन। फेरि भ्यागुता पनि त फालाफाल नै छन् नि। किन यस्तो गरेको? मैले सोधेँ। म ठुलो भएर डाक्टर बन्छु के? बसपार्क अमौरी खोला पारी थियो बजार, बसपार्क अमौरी खोला वारी थियो बजार पारी। रात बिरात सालका घना जङ्गलबीच अँध्यारो छिर्दै गाडीहरू ओहिरिरहन्थे। राति अबेरसम्म होटलहरू बस र ट्रकको प्रतीक्षामा चटाइको दैलो अलिकति उघारेर उध्रिरहेको हुन्थ्यो। भित्रपट्टि धिपधिपाइरहेका टुकीको उज्यालोमा होटलहरू कहिल्यै निदाउँदैनथे। स्टाफ होटेल, उही स्टाफ होटेल, उही पुरानो स्टाफ होटेल लेखिएका साइन बोर्ड होटलहरूका निधारमा झुन्डिएका हुन्थे। ड्राइभर र पुलिस कमिलाका लस्करझैँ ओहिरिरहन्थे। तिनीहरू राति अबेरसम्म हल्ला गर्थे, दारा किट्थे, टेबुल ठटाउँथे। तिनलाई साथ दिँदै सालघारीमा एक तमास स्याल कराउँथ्यो। स्याल कराएपछि म भने डरले सिरकभित्र गजुल्टिन्थेँ। तर बसपार्कभित्र जति हल्ला र झगडा भए पनि पुलिस आउँदैनथियो। यी पुलिसले चौराहाबाट हप्ता उठाउँछन्, एकराजले एक दिन भनेको थियो। चौराहामै एकराजकी दिदीको होटल थियो। दिदी खङ्ग्रङ्ग सुकेकी थिइन्। बैंसको उकालो चढिरहेको भाइ र उमेरको उकालो चढिरहेकी आमा उनकै भरमा थिए। आमा त बुढी नै थिइन्। उनलाई लहरे खोकीले सधैँ नाघ्थ्यो। उनी रातभरि खोक्थिन् अनि दिनभरि घाममा बसेर आफ्ना ठुटे कपाल कोर्थिन्। कहिले काइँयोको कापमा जमेको मैल छेस्काले उकारिरहन्थिन्। भारत हिँडेको राजका बा फर्केका थिएनन्। आमा र दिदी अझै एकराजका बा फर्किने आशमा थिए। तर एकराजलाई आश थिएन। सोच्थ्यो, मेरा बा मरिसके।